गरेका थियौँ। अब which of the following are statically determinate beam भनेको छ। अब डिटर्मिनेन्ट बिम भनेको हिजो हामीले पढिसक्यौँ। इक्विलिब्रियम इक्वेसनले सल्भ हुन सक्ने बिमलाई चाहिँ हामी डिटर्मिनेन्ट बिम भन्छौँ। अब सिम्पली सपोर्टेड बिम मात्र भनेको छ। सिम्पली सपोर्टेड बिम भनेको एकातिर हिन्ज अर्कोतिर रोलर भएको बिम। अब यसमा रियाक्सन भनेको एउटा, यसमा रियाक्सन दुईटा। हेर्नु त कतिवटा अननोन छ, तिनवटा। तिनवटालाई इक्विलिब्रियमले सल्भ गर्न सक्छ, त्यही भएर सिम्पली सपोर्टेड बिम भनेको के हो? डिटर्मिनेन्ट बिम हो। यसै गरी क्यान्टिलिभर बिम भनेको पनि डिटर्मिनेन्ट बिम। क्यान्टिलिभर बिममा एकातिर फिक्स अर्कोतिर फ्री, यसमा पनि तिनवटा, त्यही भएर क्यान्टिलिभर बिम भनेको पनि डिटर्मिनेन्ट बिम। यो चाहिँ हाम्रो यसमा तिनवटा, यो पनि डिटर्मिनेन्ट। अब ओभरह्याङ्गिङ बिम भनेको चाहिँ आइदर डिटर्मिनेन्ट अर इन्डिटर्मिनेन्ट दुइटै हुनसक्छ। अब यस्तो खाले हामीले ओभरह्याङ्गिङ बिम मान्यौँ भने एकातिर हिन्ज अर्कोतिर रोलर भएको ओभरह्याङ्गिङ बिम मान्यौँ भने यसमा दुईवटा, यसमा एउटा, यो पनि डिटर्मिनेन्ट बिम। अब सिम्पली सपोर्टेड बिम डिटर्मिनेन्ट हो। अब फिक्स बिम भनेको हेर्नु त, फिक्स बिममा चाहिँ यता पनि फिक्स सपोर्ट, यता पनि फिक्स सपोर्ट। अब यसमा छवटा, यसमा तिनवटा, यसमा तिनवटा, छवटा, यो चाहिँ सल्भ हुँदैन, त्यही भएर यसलाई चाहिँ हामीले इन्डिटर्मिनेन्ट बिम भन्यौँ। इक्विलिब्रियम इक्वेसनले सल्भ हुँदैन। कन्टिन्युस बिम भनेको पनि इक्विलिब्रियम इक्वेसनले सल्भ हुँदैन, त्यही भएर यसमा यो पनि हाम्रो इन्डिटर्मिनेन्ट। अब हेर्नु त अन्ली सिम्पली सपोर्टेड बिम भनेको छ, सेकेन्डमा क्यान्टिलिभर पनि हो, सिम्पली सपोर्टेड पनि हो, ओभरह्याङ्गिङ पनि हो, त्यही भएर ए र बीमा चाहिँ कुन एन्सर भयो? बी। एले चाहिँ सिम्पली सपोर्टेड मात्र हो भनेको छ, यो मात्र हो त होइन, अरू पनि हो, त्यही भएर अप्सन बी। ल क्वेसन नम्बर 60मा हेरौँ त। अब 60मा क्वेसनले चाहिँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको छ of a rigid jointed. Rigid jointed भनेको हिजो हामीले पढेको बिम अथवा फ्रेम, बिम अथवा फ्रेमलाई हामी रिजिड जोइन्ट भनेर भन्छौँ। अब प्लेन फ्रेम भन्ने बित्तिकै 2D भयो। अब 2D बिम र फ्रेमको हामीसँग रिलेसन हिजोको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेर हेऱ्यौँ भने degree of static indeterminacy DS। अब पहिला चाहिँ 2D बिम र frame, for 2D beam or frame, 2D beam or फ्रेमको लागि रिलेसन भनेको DS equal to 3M plus R minus 3J। अब एमको अगाडि किन 3 भयो भन्ने कुरा बुझौँ। हिजो एम भनेको हामीले इन्टर्नल फोर्समा डिपेन्ड हुने भनेर भनेको थियौँ। एउटा चाहिँ एक्जियल फोर्स हुन्छ, एउटा सियर फोर्स र एउटा bending moment. Axial force, shear force र बेन्डिङ मोमेन्ट हुने कारणले गर्दा एमको अगाडि 3। यसै गरी जेको अगाडि 3 किन भएको हो त? दुईवटा के हुन्छ ट्रान्सलेसन, दुईवटा ट्रान्सलेसन र एउटा रोटेसन, र एउटा रोटेसन, दुईवटा ट्रान्सलेसन र एउटा रोटेसन भएको कारणले गर्दा जेको अगाडि 3। अब हिजो हामीले ट्रसको लागि के पढेको थियौँ? M plus R minus 2J। Beam र फ्रेमको लागि के हुन्छ? 3M plus R minus 3J। एमको अगाडि 3 किन भएको त? मेम्बर फोर्समा चाहिँ तिनवटा internal force, axial force, shear force, bending moment र जोइन्टमा किन तिनवटा, दुईवटा ट्रान्सलेसन र एउटा रोटेसन। अब यही कुरा चाहिँ हाम्रो for 3D beam or frame, यदि 3D beam or frame आयो भने यो भ्यालुलाई 2ले मल्टिप्लाई गर्ने, DS equal to 6M plus R minus 6J। अब एक्जाममा तपाईँहरूलाई चाहिँ 2D सोधेको छ भने 2Dमा टिक लगाउने, 3D सोधेको छ भने 3Dमा टिक लगाउने। अहिलेको लागि चाहिँ क्वेसनले चाहिँ एन्सर निकाल भनेर एउटा चाहिँ भ्यालु दिएको छ। अब 60 नम्बरको हामी यसमा गरौँ, क्वेसन नम्बर 60। अब यसमा मेम्बरहरू हेर्नु त, क्वेसनले चाहिँ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल भनेको छ। मेम्बर चाहिँ 15वटा दिएको छ, मेम्बर 15वटा, यसै गरी रियाक्सन कम्पोनेन्ट 3टा र जोइन्ट भनेको 14वटा। अब फर्मुला युज गरौँ, DS equal to 3M plus R minus 3J, 3 into 15 plus 3 minus 3 into 14, यो गरेर कति आउँछ? 6। यसरी चाहिँ हामी बिम र फ्रेममा चाहिँ degree of static indeterminacy relation लगाएर गर्न सक्छौँ है।
ल अगाडि बढौँ अब। ल question number 61, what is the static degree of indeterminacy of pin jointed portal frame भनेको छ। पिन जोइन्टेड पोर्टल फ्रेमको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी कति हुन्छ भनेर भनेको छ। पोर्टल फ्रेम भनेको एक तलाको चाहिँ बेयर फ्रेम, यस्तो किसिमकोलाई चाहिँ हामी पोर्टल फ्रेम भनेर भन्छौँ। अब यसमा हामीले हेऱ्यौँ भने हेर्नु त यो चाहिँ अब यसको फर्मुलाबाट गरे पनि हुन्छ अथवा सजिलो काउन्टिङ मेथडबाट गरे पनि हुन्छ। अब हामी अहिले फर्मुलाबाट नै जाऊँ। 3m plus r minus 3j, यो पनि जोइन्ट हो। हेर्नु त एउटा जोइन्ट, दुईवटा जोइन्ट, तिनवटा जोइन्ट, चारवटा जोइन्ट। यहाँबाट हामीले हेऱ्यौँ भने जोइन्ट भनेको चारवटा, मेम्बर कतिवटा छ भनेर गरौँ। दुईवटा जोइन्टको बिचमा चाहिँ एउटा मेम्बर, वान मेम्बर, दुईवटा joint two member, three member, कतिवटा मेम्बर? तिनवटा मेम्बर, मेम्बर भनेको तिनवटा। अब रियाक्सन कतिवटा छ भनेर हेरौँ। रियाक्सन यो फिक्स सपोर्ट भएको कारणले गर्दा यसमा तिनवटा र यसमा तिनवटा, रियाक्सन कतिवटा? छवटा। अब डिएस इक्वल टु भनेर हामीले गऱ्यौँ भने 3 into 3 plus 6 minus 3 into 4, यो गऱ्यौँ भने 3 3 9, 9 र 6 15 माइनस 12 is equal to कति आयो? 3। हो, यो क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ है। तपाईँहरूको कुनै पनि पोर्टल फ्रेममा चाहिँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी कति छ भनेर एक्जाममा इम्पोर्टेन्ट छ यो क्वेसन। अब यसरी सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ पोर्टल फ्रेम दिने बित्तिकै यो चाहिँ याद गरेर गए पनि हुन्छ। पोर्टल फ्रेम भन्ने बित्तिकै जहिले पनि यस्तै नै फिगर हो, त्यही भएर एन्सर 3।
यो पिन सपोर्ट भनेको सर।
सर, यो पिन सपोर्टेड छ सर।
अनि ठिक छ, ठिक छ। एउटा क्वेसन चाहिँ रिजिड जोइन्टेड बनाउनु न। यो क्वेसन रिजिड जोइन्टेड चाहिँ इम्पोर्टेन्ट छ, पिनको पनि गरौँला, केही भएन। अहिलेको यो क्वेसनमा चाहिँ यहाँ पिनको ठाउँमा रिजिड गरिदिनु। पिन भन्यो भने चाहिँ हिन्ज राख्ने हो, तर एक्जाममा चाहिँ यो इम्पोर्टेन्ट छ भनेर बुझ्नु है। What is the degree of indeterminacy of rigid jointed portal frame भन्यो भने हाम्रो घरहरूमा भएको केसहरू हो। अर्को चाहिँ यता गरौँ क्वेसन नम्बर 62, योभन्दा एक्स्ट्रा क्वेसन है, यो extra question. DS of pin jointed portal frame. अब एक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ रिजिड जोइन्ट चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। अब यो आयो भने पनि यसमा पनि हेरौँ। यहाँ चाहिँ हाम्रो हिन्ज, अब पिन भनेको के हो? पिन भन्ने बित्तिकै हिन्ज सपोर्ट भनेर बुझ्ने। अब यस्तो हामीले बनायौँ भने अब यसमा कतिवटा रियाक्सन? दुईवटा। यहाँ पनि रियाक्सन आउने भयो, यहाँ पनि रियाक्सन, यसमा पनि रियाक्सन, यता पनि रियाक्सन। अब यसको स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्यौँ भने 3m plus r minus 3j, member भनेको अघि भर्खरै गरेको तिनवटा, रियाक्सन भनेको चारवटा, जोइन्ट भनेको तिनवटा। 9 4 13, 13 माइनस 6 भनेको कति भयो त? 9, 13 माइनस 9 भनेको 4। यसमा अप्सन राख्नु 1 2 3 4। ल यसरी
जोइन्ट त चारवटा भयो नि त सर।
चारवटा हो।
4 3 12 गर्नु, minus 3j 3 into
four.
4, 12 गर्दा कति भयो हेर्नु त, 1 आयो है।
फोर।
13 minus 12 is equal to 1। Option number C 3, option number D 4, answer 1। अब यसरी चाहिँ एक्जाम आउन सक्छ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट है। रिजिड जोइन्टेड पोर्टल फ्रेम भन्ने कुरा चाहिँ ध्यान दिनु होला। ल अगाडि
रिजिड जोइन्टेड र पिन जोइन्टेडको फर्मुला एउटै हो।
होइन, रिजिड जोइन्टेड र पिन जोइन्टेड पोर्टल फ्रेम भनेको यस्तो भयो। रिजिड जोइन्टेड र पिन जोइन्टेड पोर्टल फ्रेम भन्यो भने चाहिँ एउटै भयो, तर पिन जोइन्टेड ट्रस भन्यो भने चाहिँ एउटै हुँदैन फेरि है। तपाईँहरूको यहाँ चाहिँ तलको सपोर्ट मात्र अहिले पिन जोइन्टेड भनेको एउटा फ्रेममा चाहिँ तलको सपोर्ट मात्रै हाम्रो चाहिँ के भनेको क्वेसनले हिन्ज भनेको। अब यो क्वेसनमा DS of pin jointed portal frame नभनिकन फ्रेम भनेको त ट्रस।
अब DS of pin jointed मात्रै भनेको भए हामीले त्यो बेला चाहिँ ट्रस युज गर्नु पर्थ्यो है। जस्तै अहिले फ्रेम नबनिकन पिन जोइन्टेड मात्रै भनेको भए, पिन जोइन्टेड भनेको त यो पनि हुनसक्छ। हो, यस्तो केसमा चाहिँ भन्यो भने चाहिँ हामीले चाहिँ यो बेला फर्मुला के युज गर्ने? DS equal to M plus R minus 2J use गर्ने, बुझ्नुभयो? अब त्यहाँ पोर्टल फ्रेम भन्ने बित्तिकै त अब ट्रस यस्तो त हुँदैन। पोर्टल फ्रेम भन्ने बित्तिकै त यो यस्तो किसिमको फ्रेम भयो। त्यो भएको कारणले गर्दा अहिले चाहिँ हामीले यहाँ चाहिँ के गरेको, हिन्ज भएको बेलाको चाहिँ फर्मुला युज गरेको है। होइन भने एक्जाममा चाहिँ DS of pin jointed truss मात्रै भनेको भए फेरि यो लाउनु पर्थ्यो। अब क्वेसनमा चाहिँ DS of pin jointed truss भनेको भए चाहिँ हामीले चाहिँ पिन जोइन्टेड ट्रस भन्ने बित्तिकै चाहिँ यो फर्मुला चाहिँ एप्लाई गर्थ्यौँ है। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले बिम र फ्रेमकै फर्मुला युज गरेको हो। अब which of the following is indeterminate structure भनेर भनेको छ। टु इन्च आर्च भनेको हेर्नु त, टु इन्च आर्चमा चाहिँ यसमा पनि एउटा हिन्ज, यसमा पनि एउटा हिन्ज। अब दुवैतिर हिन्ज भएको कारणले गर्दा यो सल्भेबल हुँदैन, किनभने इक्विलिब्रियम तिनवटा मात्र हो, यसमा दुईवटा, यसमा दुईवटा। अब चारवटा अननोन भयो, नोन तिनवटा हुन्छ, त्यही भएर यो भनेको इन्डिटर्मिनेन्ट भयो है। यो चाहिँ इन्डिटर्मिनेन्ट। यसै गरी हामीले चाहिँ थ्री इन्च आर्च भनेर हेऱ्यौँ भने थ्री इन्च आर्च भनेको डिटर्मिनेन्ट। अब थ्री इन्च आर्चमा चाहिँ तिनवटा हिन्ज हुन्छ, एउटा हिन्ज यता, एउटा हिन्ज यसमा र एउटा इन्टर्नल हिन्ज। अब यो ठाउँमा एउटा इन्टर्नल हिन्ज हुन्छ। अब यसको हामीले डिएस निकाल्यौँ भने DS equal to DSC minus A. DSC भनेको अननोन कतिवटा छ यहाँ? दुईवटा, यसमा दुईवटा। अननोन भनेको चारवटा माइनस इक्विलिब्रियम भनेको तिनवटा माइनस ए भनेको additional equation due to internal hinge, additional equation due to internal hinge. अब इन्टर्नल हिन्जको कारणले गर्दा आउने एडिसनल इक्वेसन भनेको समेसन मोमेन्ट माइनस वान। यहाँबाट हामीले गऱ्यौँ भने अब एउटा मोमेन्ट यता, एउटा मोमेन्ट यता, कतिवटा? दुईवटा। त्यही भएर यहाँ चाहिँ हामीले टू माइनस वान गर्दा कति आउँछ हेर्नु त, 4 minus 3 minus 1 equal to कति आउँछ? जिरो। त्यही भएर एक्जाममा थ्री इन्च आर्च भनेको के हो भनेर एक्जाममा यो क्वेसन पनि इम्पोर्टेन्ट छ। थ्री इन्च आर्च भनेको के हो भनेर सोध्छ। थ्री इन्च आर्च भनेको जहिले पनि कुन स्ट्रक्चर हो? डिटर्मिनेन्ट आर्च हो भनेर बुझ्ने। थ्री इन्च आर्च भनेको जहिले पनि डिटर्मिनेन्ट आर्च हो। यो पनि एक्जामको लागि इम्पोर्टेन्ट है। Which of the following is determinant arch भनेर एक्जाममा सोध्छ, त्यो बेला चाहिँ थ्री इन्च आर्चलाई टिक लगाउने। अब सिम्पली सपोर्टेड बिम भनेको अघि भर्खरै पढिसक्यौँ, यो भनेको डिटर्मिनेन्ट बिम हो। यसै गरी क्यान्टिलिभर बिम पनि अघि पढ्यौँ, यो भनेको पनि डिटर्मिनेन्ट बिम। अब क्वेसनले हेर्नु त हामीलाई इन्डिटर्मिनेन्ट कुन हो भनेको छ, त्यही भएर इन्डिटर्मिनेन्ट भनेको अहिलेको लागि अप्सन नम्बर ए। ल अगाडि बढौँ है। अब चाहिँ
सर, याम भनेको के भन्नुभयो यसमा?
याम भनेको चाहिँ मोमेन्ट, मेम्बरबाट इन्ड्युस भएको मोमेन्टहरू हो। जस्तै यहाँ इन्टर्नल हिन्ज छ भने त समेसन मोमेन्ट लेफ्ट राइट दुईवटा मोमेन्ट आउने भयो, त्यही भएर याम भनेको चाहिँ मोमेन्ट, मोमेन्ट अलोङ मेम्बर। ल क्वेसन नम्बर 63मा if M1 and M2 are two individual member of truss of an compound truss भनेको छ। अब कम्पाउन्ड ट्रस यतिकै बन्दैन, कम्पाउन्ड ट्रस हुनको लागि two or more than two simple truss, two simple truss are required to form a compound truss. त्यही भएर एक्जाममा कम्पाउन्ड ट्रस भनेको के हो भनेर सोध्यो भने दुई वा दुईभन्दा बढी सिम्पल ट्रसहरूलाई हामीले एड गऱ्यौँ भने त्यसलाई कम्पाउन्ड ट्रस भनेर भन्छौँ। अब यदि for compound truss to be determinate and static, अब कम्पाउन्ड ट्रसलाई डिटर्मिनेन्ट र स्ट्याटिक बनाउनको लागि हामीले एउटा कन्डिसन, स्टेबल कन्डिसन युज गर्छौँ। M minus equilibrium equation is equal to Summation I is equal to 1 to n into number of simple truss, number of simple truss. अब एम भनेको हाम्रो कम्पाउन्ड ट्रसको मेम्बर माइनस इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ डिटर्मिनेन्ट भएको बेला? डिटर्मिनेन्ट भएको बेला इक्विलिब्रियम इक्वेसन जहिले पनि तिनवटा। अब नम्बर अफ सिम्पल ट्रस भनेको कतिवटा नम्बर भनेको छ उसले अहिले? दुईवटा, एउटा एम वान एउटा एम टू। त्यही भएर नम्बर अफ सिम्पल ट्रस भनेको एउटा एम वान छ र एउटा एम टू छ। यहाँबाट हामीले हेऱ्यौँ भने small m is equal to M1 plus M2 plus 3। यो क्वेसन पनि एक्जामको लागि इम्पोर्टेन्ट है। अब यो पुरानो क्वेसनहरूमा चाहिँ यो सधैँ आउने क्वेसन हो। अब अहिले पनि कुनै कुनै सेटमा चाहिँ आउँछ, सबैमा चाहिँ आउँदैन है। कुनै कुनै सेटमा चाहिँ यो क्वेसन अहिलेको लागि पनि इम्पोर्टेन्ट छ, त्यही भएर यो पनि एकचोटि हेरेर जानु होला। अब कम्पाउन्ड ट्रसको कुरा आयो भने चाहिँ के बुझ्ने त? M is equal to M1 plus M2 plus 3। यो कुन केसमा हो? If M1 and M2 simple truss, दुईवटा सिम्पल ट्रस भएको बेला M1 and M2 is member of simple truss. अब यदि तिनवटा मेम्बर भयो भने के हुन्छ answer? For three member of simple truss, for three member of simple truss, यदि सिम्पल ट्रसको तिनवटा मेम्बर आयो, एउटा एम वान आयो, एउटा एम टू आयो र एउटा एम थ्री आयो भने त्यो बेला हाम्रो इक्वेसन भनेको M is equal to M1 plus M2 plus M3 plus 3। त्यही भएर मेम्बरलाई मात्र जोड्ने, बाँकी इक्वेसन के हो? सेम हो। अब एक्जाममा सोध्ने त यो क्वेसन मात्र हो, अनलाइनमा यो बाहेक अरू क्वेसन छैन। त्यही पनि कहिलेकाहीँ चाहिँ यो तिनवटा मेम्बर भनेर झुकाइदियो भने के गर्ने त? यहाँ मेम्बर जोड्ने भनेर बुझ्ने। र क्वेसन नम्बर अब चाहिँ 64मा जाऊँ। The degree of static indeterminacy of prop cantilever beam is भनेको छ। प्रोप क्यान्टिलिभर बिम हुनको लागि एउटा इन्ड चाहिँ फिक्स र अर्को इन्ड चाहिँ हामीले रोलर सपोर्ट राख्छौँ। अब फिक्स सपोर्टमा हाम्रो चाहिँ अननोन रियाक्सन भनेको तिनवटा, रोलर सपोर्टमा एउटा। अब यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको 4 माइनस 3, अननोन भनेको चारवटा, इक्विलिब्रियम भनेको तिनवटा, त्यही भएर एन्सर कति आयो? 1। प्रोप क्यान्टिलिभर बिम चाहिँ 1 डिग्रीले चाहिँ के हुन्छ? इन्डिटर्मिनेन्ट हुन्छ। यो पनि एक्जामको लागि इम्पोर्टेन्ट। र question number 65, degree of kinetic indeterminacy of pin jointed plane frame भनेको छ। अब काइनेटिक इन्डिटर्मिनेसी हिजो यो गरिसक्यौँ, हिजोको क्वेसन रिपिट भएछ यता, यो डिके निकाल्न भनेको हो। पिन जोइन्टेड भन्ने बित्तिकै हामीले ट्रस भनेर बुझ्यौँ, प्लेन फ्रेम भन्ने बित्तिकै के बुझ्यौँ? 2D। अब हिजो पढेको रिलेसन के छ? डिके भनेको जे माइनस are हो। अब हामीले चाहिँ के भनेको थियौँ? ट्रसले ट्रान्सलेसन बाहेक अरू लिन्छ? लिँदैन। टु डीमा कतिवटा डिरेक्सन हुन्छ? दुईवटा। त्यही भएर 2j minus r, dK is equal to 2j minus r। अब डिटर्मिनेन्ट भएको बेला आर कति हुन्छ भन्नु त? इक्विलिब्रियम भएको बेला, डिटर्मिनेन्ट भएको बेला आरको भ्यालु चाहिँ कति लिन्छौँ? 3। त्यही भएर dK is equal to 2j minus 3। Question number 66, which condition applies for statically indeterminate beam? अब स्ट्याटिकली इन्डिटर्मिनेट बिमको लागि कुन कन्डिसन चाहिँ एप्लिकेबल हुन्छ भन्छ। स्ट्याटिकली इन्डिटर्मिनेट बिम हुनको लागि के हुनु पर्यो? एउटा भनेको number of unknown reaction के भन्दा धेरै हुन्छ? ग्रेटर देन हो, ग्रेटर देन इक्विलिब्रियम इक्वेसन। इन्डिटर्मिनेन्टको लागि हुनको लागि जहिले पनि अननोन रियाक्सनहरू भनेको इक्विलिब्रियम इक्वेसनभन्दा बढी हुने भयो। अब number of equilibrium condition are more than number of reaction भयो, भएन। Number of reaction are more than number of equilibrium condition, यो पनि मिलेको छ। Number of reaction are equal to, यो पनि मिलेन। Number of reaction are more than number of force मिलेन। त्यही भएर एन्सर के हो? बी। ल, question number 66, the statically indeterminate structure can be solve by. अब क्वेसन नम्बर 66 पनि एक्जामको लागि इम्पोर्टेन्ट, यो पनि ख्याल गर्नु होला। The statically indeterminate structure can be solve by भनेको छ। ए, यहाँ नखोल्नु, रिबाउन्ड हुन्छ आवाज। स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर चाहिँ हामीले इक्वेसन अफ स्ट्याटिक्स भनेको चाहिँ के हो? इक्वेसन अफ स्ट्याटिक्स भन्नु र इक्वेसन अफ इक्विलिब्रियम भन्नु एउटै कुरा हो। Equation of statics or equation of equilibrium भनेको एउटै कुरो हो। स्ट्याटिक्स भनेको रेस्टमा भएको केस हो। त्यही भएर एक्जाममा चाहिँ डिटर्मिनेन्ट स्ट्रक्चर भनेको भए हामीले इक्वेसन अफ स्ट्याटिक्स अथवा इक्वेसन अफ इक्विलिब्रियम मात्रै लगाएर सल्भ गर्न सक्थ्यौँ। इनडिटर्मिनेन्ट भनेको छ, त्यही भएर इक्वेसन अफ इक्विलिब्रियमले मात्रै पुग्दैन, यसमा के थप्नु पर्यो? कम्प्याटिबिलिटी इक्वेसन थप्नु पर्यो। त्यही भएर एन्सर डी। इनडिटर्मिनेन्टको लागि चाहिँ इक्वेसन अफ स्ट्याटिक्ससँगै इक्वेसन अफ कम्प्याटिबिलिटी पनि चाहियो। यो क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट है। अब resilience can also be termed as भनेको छ, हामीले के भनेको हो? इन्जिनियर भनेर। अब रेजिलेन्स भनेको इन्जिनियर भनेर सम्झिने। अब रेजिलेन्स आउने भनेको जहिले पनि आरबाट रेजिलेन्स, ई भनेको इलास्टिक जोन, जहिले पनि रेजिलेन्स हुने भनेको चाहिँ इलास्टिक जोनमा मात्र हो। अब रेजिलेन्स भनेको चाहिँ के हो? हामीले कुनै पनि स्ट्रेन इनर्जीलाई स्टोर गऱ्यौँ, स्ट्रेन इनर्जीलाई स्टोर गऱ्यौँ भने त्यो रेजिलेन्स हो, स्ट्रेन इनर्जी स्टोर। अब यो स्ट्रेन इनर्जी चाहिँ कहाँसम्म स्टोर गर्न पाइयो? इलास्टिक जोनसम्म। त्यही भएर resilience can also be termed as भनेको चाहिँ के भन्न पाइयो? Strain energy.
Sir, एकचोटि यो 65को भनिदिनु त।
65को त हिजै गरिसकेको होइन र? हिजोको पढ्नु पर्यो घरमा
यो 66 एकछिन भन्नु न।
तपाईँहरूले आज। ठिक छ, भन्नलाई त समस्या भएन, तपाईँहरूले आज पढाएको आजै पढ्नु पऱ्यो है, अल्छी गरेर हुँदै हुँदैन नि। तपाईँहरूले हिजो पढाएको आज बिर्स्यो भने त बर्बाद हुन्छ, त्यस्तो गर्नु भएन। आज पढाएको आज घरमा एकचोटि पढ्ने है। अब यो काइनेटिक इन्डिटर्मिनेन्सी भनेको हिजो के भनेको? कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसनको र रोटेसनको कुरा भनेर पढेको हो। अब ट्रसले के मात्र लिन्छ? ट्रसले अन्ली ट्रान्सलेसन, ट्रसमा रोटेसन भन्ने कुरो आउँदैन। अब हाम्रो जोइन्टमा आउन सक्ने भनेको तिनवटा कुरा हो। तिनवटा कुरामध्ये टुडीमा है, टुडी भनेको एक्स र why, x र why axis भनेर चाहिँ हाम्रो टु डाइमेन्सनल भयो। अब यसमा एउटा एक्स यतातिर जान सक्छ, जसलाई हामी ट्रान्सलेसन एलोङ एक्स भनेर भन्छौँ। एउटा वाइतिर मुभ हुनसक्छ, जसलाई हामी ट्रान्सलेसन एलोङ why भन्छौँ। त्यही भएर ट्रसमा ट्रान्सलेसन मात्र आउँछ। ट्रान्सलेसन कतिवटा? दुईवटा। किन दुईवटा? दुईवटा डिरेक्सन बाहेक अरू हुँदैन, रोटेसन भन्ने कुरो यसमा हुँदैन। त्यही भएर डिग्री अफ काइनेटिक इन्डिटर्मिनेन्सी भनेको जे माइनस are गर्ने। अब यो जे भनेको चाहिँ के हो त भन्नाले जोइन्टमा आउने, जोइन्टमा ट्रान्सलेसन र रोटेसन दुईवटा कुरा आउँथ्यो, रोटेसन छैन, ट्रान्सलेसन मात्रै छ। कतिवटा छ? दुईवटा। त्यही भएर टु जे माइनस are. यदि यति मात्रै सोधेको छ भने यो टिक लाउने, तर अहिले आरको ठाउँमा आर छ छैन। अब आरको भ्यालु चाहिँ के लिने त? हामीले डिटर्मिनेन्ट अथवा इक्विलिब्रियम भनेर मान्यौँ भने त्यो बेला कतिवटा क्वेसन हुनसक्छ पोसिबल? तिनवटा। अब यसको लागि हामीले डिके भनेको कति लियौँ त? टु जे माइनस are भनेको थ्री। अब माथिको ओएमा सोधेको छ भने यो गर्ने, यो छैन भने यसरी राख्ने। त्यही भएर एन्सर चाहिँ के हो? Option number A. अब 66 भनेको के हो? स्ट्याटिकली इन्डिटर्मिनेन्ट बिम हुनको लागि चाहिँ नम्बर अफ इक्विलिब्रियम इक्वेसन चाहिँ के भन्दा नम्बर अफ इक्विलिब्रियम इक्वेसन भन्दा चाहिँ रियाक्सन बढी हुने भयो। त्यही भएर अननोन रियाक्सन धेरै छ भने हामी सल्भ गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामी इन्डिटर्मिनेन्ट बिम भनेर भन्छौँ। त्यही भएर अननोन रियाक्सन चाहिँ के भन्दा धेरै हुने भयो? इक्विलिब्रियम इक्वेसन भन्दा। यदि अननोन रियाक्सन चाहिँ इक्विलिब्रियम इक्वेसन भन्दा बढी छ भने त्यसलाई चाहिँ हामी इन्डिटर्मिनेन्ट बिमको चाहिँ कन्डिसन हो भनेर भन्छौँ। त्यही भएर अप्सन नम्बर बी। बुझ्नु भएन? सोध्दै हुनुहुन्थ्यो, ल अगाडि बढौँ है अब। त्यही भएर आज पढाएको घरमा आजै पढ्नु, सब गोलमाल हुन्छ, बिर्सिन्छ फेरि। ल क्वेसन नम्बर 66 भइसक्यो, 67 भइसक्यो। ल 69मा जाऊँ। The strain energy store, यो त अस्तिको क्वेसन रिपिट भयो। एन्सर भन्नु त, स्ट्रेन इनर्जीलाई स्टोर गऱ्यौँ भने के हो एन्सर? स्ट्रेन इनर्जीलाई नै हामीले स्टोर गऱ्यौँ भने के भन्छौँ? रेजिलेन्स।
रेजिलियन्स।
अब the maximum strain energy, maximum strain energy store at elastic limit. हामीले म्याक्सिमम स्ट्रेन इनर्जीलाई स्टोर गऱ्यौँ भने त्यो भनेको के हो?
Proof resilience.
हो, proof resilience. Total strain energy store भनेको भए के हुन्थ्यो? Total strain energy store at elastic limit, total strain energy store at elastic limit is भनेको भए केमा टिक लगाउने?
रेजिलियन्स।
हो, रेजिलेन्स। यो पनि नझुकिनु है। म्याक्सिमम भनेको छ भने बल्ल प्रुफमा जाने, म्याक्सिमम भनेको छैन, स्ट्रेन इनर्जी स्टोर भनेको छ, टोटल स्ट्रेन इनर्जी स्टोर भनेको छ भने पनि एन्सर के हो? रेजिलेन्स हो। कसरी छुटाउने? म्याक्सिमम भनेको छ भने प्रुफ, म्याक्सिमम भनेको छैन भने के हो? रेजिलेन्स हो। ल अगाडि बढौँ। अब A bar of cross section A and length L is subjected to an axial load W. The strain energy stored in the bar will be भनेको छ। अब हामीले स्ट्रेन इनर्जी भनेको कति पढेको छौँ? 1/2 फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर पढेको छौँ। अब तपाईँहरूको कुनै पनि बार हाम्रो क्रस सेक्सन छ, यो क्रस सेक्सन भएको बारलाई चाहिँ हामीले तलबाट केही फोर्स या फोर्स लगाएर तान्यौँ, यो अहिले एल छ भने delta is equal to F or P भनेर मानौँ, delta is equal to PL by A। यो पनि टिप्नु त। कहिलेकाहीँ एक्जाममा तपाईँहरूलाई कुनै पनि बारलाई चाहिँ हामीले इलङ्गेसन गऱ्यौँ भने त्यो बेला डेभलप भएको डिफर्मेसन कति हुन्छ भनेर सोध्यो भने यो लगाउने, यो पनि इम्पोर्टेन्ट। या चाहिँ राख्न छुटेको छ क्वेसन, लेख्नु कपीमा लेखेर राख्नु, यो पनि एक्जाममा आउँछ। डिफर्मेसन अफ बार भनेर एक्जाममा सोध्यो भने डिफर्मेसन अफ बार is भनेर सोध्यो भने चाहिँ के गर्ने? Delta is equal to PL by एईमा टिक लगाउने। पी भनेको चाहिँ एप्लाइड लोड हो, पी भनेको एप्लाइड लोड, एल भनेको लेन्थ अफ बार, ए भनेको क्रस सेक्सन एरिया र ई भनेको मोडुलस अफ इलास्टिसिटी। अब एक्जाममा यो खाले क्वेसन पनि इम्पोर्टेन्ट छ, हाम्रो यहाँ अहिले चाहिँ क्वेसन राखेको छैन यसमा चाहिँ। त्यही भएर डिफर्मेसन अफ बार के हुन्छ भनेर सोध्यो भने पिएल बाई एई भनेर टिक लाउनु होला, यो इम्पोर्टेन्ट क्वेसन। अब अहिलेको लागि चाहिँ हेर्नु त एउटा बार छ, बारको क्रस सेक्सनको एरिया चाहिँ ए छ, यसको लेन्थ एल छ र subjected to axial load W भनेको छ। यो बेला स्ट्रेन इनर्जी कति हुन्छ भनेको छ। अब यो हामीले निकाल्नलाई गाह्रो छ हेर्नु त। अब यसको 1/2 इन्टु फोर्स भनेको कति लागेको छ भनेको छ हेर्नु त, एक्जियल लोड कति लागेको छ डब्लु, फोर्सको ठाउँमा डब्लु राख्ने, डेल्टा भनेको भर्खरै कति पढ्यौँ, डेल्टा भनेको पिएल बाई ए, त्यो भनेको डब्लुएल बाई के हो, ए हो। अब यसलाई हामीले सल्भ गऱ्यो भने कति आउँदो रहेछ हेर्नु त, W square L by 2 A। त्यही भएर कुनै पनि हाम्रो बारको डिफर्मेसन कति छ भन्ने क्वेसन चाहिँ यो इम्पोर्टेन्ट क्वेसन है, यसलाई ख्याल गर्ने, यो नआउन पनि सक्छ तर यो चाहिँ आउँछ। डिफर्मेसन अफ बार भनेर सोध्यो भने चाहिँ PL by AE, strain energy भनेर सोध्यो भने W square L by 2 AE, W square L by 2 AE। ल अब अगाडि बढौँ। ल अब हामी चाहिँ पार्ट थ्रीमा जान्छौँ। अब यसमा चाहिँ हामीले पार्ट थ्रीमा हेर्ने भनेको आइएलडी। अब यसबाट चाहिँ आइएलडीबाट दुईटा क्वेसन, तपाईँहरूको आर्चबाट एउटा क्वेसन, मिनिमम एउटा क्वेसन है, आर्चबाट दुईटा पनि आउन सक्छ। Plastic moment capacity भनेर चाहिँ स्ट्रक्चर टूको पार्ट, यसबाट एउटा क्वेसन, एउटा चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट एउटा क्वेसन। त्यही भएर अहिले हामीले पढ्ने पार्ट थ्री चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यसबाट हेर्नु त पाँचवटा क्वेसन आउँछ भनेर चाहिँ बुझ्नु पऱ्यो है। त्यही भएर आइएलडीको दुईवटा क्वेसन, आर्चको एउटा क्वेसन, प्लास्टिक मोमेन्ट क्यापेसिटीको एउटा क्वेसन, मोमेन्ट डिस्ट्रिब्युसन मेथडको एउटा क्वेसन। टोटल अहिलेको हामी पार्ट थ्रीबाट चाहिँ पाँचवटा क्वेसनको लागि रेडी हुँदैछौँ। ल अब क्वेसन नम्बर वानमा जाउँ। अब आइएलडी भनेको चाहिँ के हो त? युनिट मुभिङ लोडको कारणले गर्दा कुनै पनि ब्रिज छ अहिले, अब यो अहिले ब्रिज हो, यो ब्रिजमा चाहिँ गाडी गुडिराखेको छ। पहिला हाम्रो लोड के हुन्थ्यो, कुनै एउटा ठाउँमा लोड लागेको बेलाको हामीले रेस्पोन्स हेऱ्यौँ। अहिले चाहिँ यो पुलमा चाहिँ गाडी गुडेको गुडै छ, गाडी चाहिँ लेफ्टदेखि राइटमा ट्राभल गर्दै गर्दा अथवा राइटदेखि लेफ्टमा आउँदै गर्दा यसको रेस्पोन्स के हुन्छ भनेर स्टडी गर्नेलाई चाहिँ हामी आइएलडी भन्छौँ। आइएलडी भनेको जहिले पनि के को कारणले गर्दा आउने हो? Unit moving load. त्यही भएर ILD is due to unit load मात्रै भनेर भएन, कस्तो लोड हुनु पर्यो? मुभ हुने लोड। त्यही भएर ILD is due to unit moving load. अब एक्जाममा यो पनि इम्पोर्टेन्ट छ, आइएलडी के को लागि ड्र गरिन्छ भन्छ। आइएलडी is due to एमा चाहिँ युनिट लोड, बीमा युनिट स्ट्याटिक लोड, थ्री सीमा युनिट मुभिङ लोड भनेर लगायो भने केमा टिक लाउने? Unit moving load. अब हामीले सजिलोको लागि, हाम्रो सजिलोको लागि चाहिँ के गर्छौँ? 1 kilonewton load is consider. आफ्नो सजिलोको लागि हामीले 1 किलोन्युटनको लोडलाई चाहिँ कन्सिडर गरेर चाहिँ आइएलडीमा एप्लिकेबल गर्छौँ। जति पनि गर्न मिल्छ तर सजिलो के हुन्छ? युनिट हुन्छ। त्यही भएर 1 किलोन्युटनको लोडलाई चाहिँ हामी कन्सिडर गर्छौँ भनेर बुझ्ने। अब क्वेसन नम्बर 1 मा जाऊँ। होइन uniformly distributed load UDL of length greater than the length of the girder is move from left to right, then the bending moment is maximum भनेको छ। अघिको अब इरेज गरौँ। ल अब हेर्नु है, हामीसँग चाहिँ तिनवटा केस हुन्छ, एउटा UDL longer than span, shorter than span र सेरिज अफ पोइन्ट लोड। अहिले क्वेसनले के भनेको छ? युडिएल दिएको छ र के भनेको छ? Greater than length of the girder. Greater than length of the girder भन्नुको अर्थ बिमभन्दा धेरै स्पानको भन्न खोजेको हो। गर्डर भनेको के हो? डेप्थ धेरै भएको बिम। डेप्थ धेरै भएको बिमलाई चाहिँ हामी के भन्छौँ? गर्डर भनेर भन्छौँ, जुन चाहिँ ब्रिजमा एप्लिकेबल हुन्छ। अब यसमा मैले एउटा स्पान बनाएँ बिमको, नबुझे सोध्नु होला। अब यो क्र्यास कोर्समा सिधै क्वेसन एन्सर हो, मैले चाहिँ समेट्न खोजेर चाहिँ थोरै थोरै थ्योरी चाहिँ समेटिराखेको छु। अब धेरैलाई यो ब्याचलरमा आइएलडी गाह्रो, यो क्लास पढेकोलाई त्यो सजिलो भइसकेको छ होइन। क्र्यास कोर्समा आउनुभएको साथीहरूको लागि चाहिँ गाह्रो हुनसक्छ, नबुझे सोध्नु होला, किनभने यसमा हामी डाइरेक्ट क्वेसनमा जाँदैछौँ, यसको थ्योरी त अब यहाँ अहिले पढ्दैनौँ, त्यही भएर कतै बुझेन भने चाहिँ सोध्नु है। अब ए र बी भनेको बिमको हाम्रो चाहिँ एउटा सिम्पली सपोर्टेड बिम भयो, यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी यसलाई चाहिँ क्लियर स्पान भनेर भन्छौँ। अब अहिले चाहिँ कुनै पनि गाडीले चाहिँ पुलको स्पानलाई चाहिँ कभर गर्यो, जम्मै पुलको स्पानमा चाहिँ गाडीकै पार्ट पर्यो भने त्यसलाई चाहिँ के भन्ने? युडिएल लङ्गर the span भन्ने। कुन बेला आउँछ? 14 चक्के ट्रकमा आउँदैन। अब 30 चक्के, 40 चक्के, 50 चक्के ट्रक चाहिँ यदि पुलमा गुड्यो भने त्यो बेला जम्मै भाग केले कभर गर्छ? गाडीको लेन्थले कभर गर्ने भयो। त्यो केसलाई चाहिँ हामी के भन्छौँ? युडिएल लङ्गर देन स्पान। अथवा ट्रेनको बडी पार्टले कभर गरेको छ भने पनि के भन्नु पर्यो? युडिएल लङ्गर देन स्पान। हेर्नु त, यसरी चाहिँ मैले होल स्पान चाहिँ युडिएलले कभर गरेको छ भनेलाई चाहिँ हामी के भन्छौँ? युडिएल लङ्गर देन स्पान भनेर भन्छौँ। यसको एप्लिकेबल भनेको गाडीको एक्जाम्पल पुलमा राखेको भनेर बुझ्ने। अब यसमा के सोधेको छ? एउटा युडिएल चाहिँ लेफ्टदेखि राइट ट्राभल गर्छ भन्छ, यहाँबाट ट्राभल गर्दैछ, लेफ्टदेखि कहाँ जाँदैछ? राइटतिर। यो अगाडिको पार्ट भनेको युडिएलको के हो? हेड पार्ट हो। यो पछाडिको पार्ट भनेको युडिएलको के पार्ट हो? टेल पार्ट हो। अहिले चाहिँ लेफ्टदेखि राइट चाहिँ एउटा युडिएल ट्राभल गरिराखेको छ, त्यो बेला म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन्छ भन्छ। अब हामी यसको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम ए, बी अनि सी। बेन्डिङ मोमेन्ट भनेको पहिला कहाँ म्याक्सिमम हुन्छ? सिम्पली सपोर्टेड बिममा। सिम्पली सपोर्टेड बिममा म्याक्सिमम कहाँ हुन्थ्यो बेन्डिङ मोमेन्ट? सेन्टरमा हो भने अहिले आइएलडीमा सेन्टरमै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। जहाँ गाडी पुगेको छ, जहाँ हामीले सेक्सन काटेको छौँ त्यही म्याक्सिमम हुन्छ। अहिलेको लागि हाम्रो एदेखि सीसम्मको डिस्टेन्स भनेको के हो? सेक्सन हो, जसलाई हामीले जेडले नोटेसन गऱ्यौँ। सीदेखि बीसम्मको डिस्टेन्सलाई हामीले के भन्यौँ? L minus Z. एदेखि सी भनेको सेक्सन हो, सेक्सनसम्मको डिस्टेन्स हामीले जेड भनेर मान्यौँ। र यहाँ मैले एउटा बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्न खोजेँ भने अब स्टार्टिङमा बेन्डिङ मोमेन्ट आउँछ त आउँदैन? जिरो। यहाँ पनि बेन्डिङ मोमेन्ट के हो? जिरो। अब बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भन्नु त? यो सेक्सनमा म्याक्सिमम हो कि होइन? यहाँ जिरो भएको छ, यहाँ म्याक्सिमम, फेरि यहाँ जिरो भएको छ, यहाँ म्याक्सिमम। डायग्राम कस्तो बन्ने रहेछ? जहिले पनि हाम्रो सिम्पली सपोर्टेड बिममा युडिएल लागेको छ भने डायग्राम कस्तो बन्ने रहेछ? आइएलडीको ट्रायङ्गल बन्ने रहेछ। यो ठाउँमा जिरो छ, यो ठाउँमा जिरो छ, यहाँ के छ? म्याक्सिमम। अब हामीले यसको अर्डिनेटको भ्यालु हेऱ्यौँ भने यो ठाउँमा आउने रियाक्सन भनेको RBY is equal to Z by L भनेर आउँछ। यो ठाउँमा आउने रियाक्सन आरएवाई भनेको एल माइनस जेड बाई एल। यो पछाडि अरू क्वेसनमा काम लाग्छ है। यो रियाक्सन निकाल्न त गाह्रो हुँदैन।
हाम्रो युनिट लोड ट्राभल गरिराखेको छ भने बीमा आउने रियाक्सन भनेको जेड बाई एल, एमा आउने रियाक्सन भनेको L minus Z by L। अब हेर्नु त, हामी ए पोइन्टमा छौँ, पुग्नुपर्ने कहाँ छ? सीमा। यो डिस्टेन्स जेड छ, यहाँ आउने फोर्स कति आइसक्यो? L minus Z by L। अब मोमेन्ट कति हुन्छ भन्नु त? Force into distance. Force भनेको L minus Z by L, distance भनेको जेड। यो ठाउँमा आउने मोमेन्ट कति हुन्छ भन्नु त? अब मोमेन्ट भनेको कति हुने भयो? Z into L minus Z by L हो कि होइन? मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स। फोर्स भनेको L minus Z by L, distance भनेको के हो? जेड हो। त्यही भएर जहिले पनि बेन्डिङ मोमेन्टको अर्डिनेट कति हुने रहेछ त आइएलडीमा? Z into L minus Z by L हुने रहेछ। के को लागि? सिम्पली सपोर्टेडको लागि। अब यहाँ चाहिँ कुन बेला म्याक्सिमम हुन्छ भन्छ। यो ए पोइन्ट हो, यो बी पोइन्ट हो, यो सी भनेको सेक्सन हो, ए भनेको के हो? सपोर्ट हो, बी भनेको पनि सपोर्ट हो। ए र बी भनेको चाहिँ सपोर्ट हो, सी भनेको के हो? सेक्सन हो। अब बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनको लागि लोडलाई चाहिँ कहाँ राख्नु पर्यो त? लोडले जम्मै पोर्सन कभर गरेको छ कि छैन भन्नु त? अहिले लोडले जम्मै पोर्सन कभर गरेको छ। लोडले चाहिँ एदेखि बी जम्मै कभर गर्नु पर्यो। त्यो कभर गरेको बेला सेक्सनमा गएर हेऱ्यौँ भने बेन्डिङ मोमेन्ट के हुन्छ? म्याक्सिमम। अब एन्सर के हुन्छ हेर्नु। युडिएल चाहिँ बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भन्छ। बेन्डिङ मोमेन्ट म्याक्सिमम हुने भनेकै के हो? सेक्सनमा हो। तर लोडले चाहिँ के गरेको हुनु पर्यो? एदेखि बी दुइटै पोर्सनलाई कभर गरेको हुनु पर्यो। When the UDL is to the left of the mid point of beam, लेफ्टमा राखेर आउँछ? आउँदैन। When the UDL is at middle of the beam, बिचमा राखेर मात्रै आउँछ? आउँदैन। When the UDL crosses the mid point of beam, त्यो पनि हो होइन। When the UDL crosses covers the entire beam, हेर्नु त यहाँबाट यहाँसम्म जम्मै केले कभर गरेको छ? युडिएलले। यहाँबाट यहाँसम्म जम्मै युडिएलले कभर गरेको बेला सेक्सनमा गएर हेऱ्यौँ भने बेन्डिङ मोमेन्ट के आउँछ? म्याक्सिमम। त्यही भएर एन्सर के हो? D. When the UDL covers the entire beam. ल क्वेसन नम्बर 2 मा जाऊँ। ल भइसक्यो होइन, अब यो मेट्नु पर्यो है। ल क्वेसन नम्बर 2 हेरौँ। अब क्वेसन नम्बर 2 मा चाहिँ उसले के भनेको छ? आइएलडी फर बेन्डिङ मोमेन्टको आइएलडी के हुन्छ? के को लागि सोधेको छ अहिले? क्यान्टिलिभर बिम। अब हामीले क्यान्टिलिभर बिमको लागि बनायौँ भने यो क्यान्टिलिभर बिम हो। यो इन्डलाई चाहिँ हामी फिक्स्ड इन्ड भनेर भन्छौँ। यो बी पोइन्ट, यो भनेको फ्री इन्ड, यसलाई हामी ए पोइन्ट भनेर भन्छौँ। अब एक्जाममा क्यान्टिलिभर बिमको लागि चाहिँ यहाँबाट 1 किलोन्युटनको लोड अहिले ट्राभल गरिराखेको छ। यो सी पोइन्ट भनेर मानौँ, यो सेक्सन। अब एक्जाममा आइएलडी फर रियाक्सन भनेर सोध्यो भने, रियाक्सनको लागि आइएलडी सोध्यो भने यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। हेर्नु यताबाट 1 लागेको छ भने रियाक्सन 1 नै आउने हो। त्यही भएर यो ए पोइन्ट, यो B point. ILD for reaction भनेर सोध्यो भने आइएलडी फर रियाक्सन भनेको के हुने रहेछ? ILD for reaction is rectangle with ordinate कति छ? 1। 1लाई हामी के भन्छौँ? युनिट अर्डिनेट। त्यही भएर एक्जाममा क्यान्टिलिभर बिममा रियाक्सन के हुन्छ भनेर सोध्यो भने आइएलडी फर रियाक्सन के हुन्छ भन्यो भने आइएलडी फर रियाक्सन भनेको के हुने रहेछ? रेक्ट्याङ्गल। कति अर्डिनेट हुने रहेछ? युनिट अर्डिनेट। कहाँबाट जाने रहेछ? फ्री इन्डबाट सुरु भएर कहाँसम्म जान्छ? फिक्स्ड इन्डसम्म। ल रियाक्सन सोध्यो भने जानिहाल्यौँ। एउटा सियर फोर्सको पनि गरौँ। हजुर, क्वेसन सोध्नु भयो?
नहीं, लाइनै गयो, जुमै अफ भयो।
हजुर,
जुम अफ भयो।
ए एकछिन रोकौँ होइन।
एकैछिन वेट गर्नु।
यो पनि
नेटै अफ भयो।
ल सेकेन्डमा हेरौँ, हामीले चाहिँ आइएलडी फर रियाक्सन हेर्दै थियौँ। रियाक्सनको लागि चाहिँ यहाँ चाहिँ 1 किलोन्युटन छ भने यसमा पनि 1 किलोन्युटन। त्यही भएर आइएलडी फर रियाक्सन भनेर क्यान्टिलिभर बिममा सोध्यो भने जहिले पनि रेक्ट्याङ्गल बन्छ भनेर भन्नु पर्यो र कस्तो अर्डिनेट हुन्छ? Unit ordinate. अब एउटा सियर फोर्सको लागि पनि हेरौँ। ILD for shear force at a section भनेर सोध्यो भने फ्री इन्डबाट सुरु गर्नु पर्यो, कहाँसम्म पुग्ने? सेक्सनसम्म। यो भनेको सेक्सन हो, यो भनेको कुन इन्ड हो? फिक्स्ड अर सपोर्टेड इन्ड हो। यसलाई चाहिँ हामी फिक्स्ड अर सपोर्टेड इन्ड भन्छौँ।
सर, एकछिन पर्खिहाल्नु नि सर, यो भइसकेछ।
ठिक छ, यो 1 नम्बर त बुझेको होला नि, 1 नम्बर त भइसक्यो, 2 नम्बर गर्दैछौँ। Free end or unsupported end. ल अब यहाँ हेर्नु है, हामीले चाहिँ आइएलडी फर रियाक्सनको लागि हेऱ्यौँ भने यहाँ 1 किलोन्युटन लोडलाई चाहिँ लेफ्टदेखि राइट ट्राभल गऱ्यौँ भने एउटा रेक्ट्याङ्गल बन्छ, किनभने यहाँ पनि 1 यहाँ पनि 1 बन्ने सेप भनेको रेक्ट्याङ्गल। आइएलडी फर रियाक्सन भनेर सोध्यो भने रेक्ट्याङ्गल बन्छ र त्यसको भ्यालु चाहिँ 1 हुन्छ भनेर भन्ने। अब एक्जाममा तपाईँहरूलाई आइएलडी फर सियर फोर्स के हुन्छ भनेर सोध्यो रे, ILD for shear force at a section is rectangle extending from, is rectangle extending from free end to section. त्यही भएर एक्जाममा तपाईँहरूलाई ILD for shear force at a section के हुन्छ भनेर सोध्यो भने ILD for shear force at a section भनेको पनि यो अर्डिनेट 1 नै हुने भयो, सेप चाहिँ रेक्ट्याङ्गल बन्छ, तर कहाँबाट सुरु गर्नु पर्यो? फ्री इन्डबाट सुरु गरेर कहाँसम्म जानु पर्यो? सेक्सनमा। त्यही भएर एक्जाममा shear force at a section भनेर भन्यो भने फ्री इन्डबाट सुरु गरेर सेक्सनसम्म जानु पर्यो, कस्तो सेप हुन्छ? रेक्ट्याङ्गल। यदि आइएलडी फर सियर फोर्स मात्रै भन्यो भने कहाँबाट सुरु गर्नु पर्यो? आइएलडी फर सियर फोर्स मात्रै भन्यो भने फ्री इन्डबाट सुरु गरेर कहाँसम्म जानु पर्यो? फिक्स्ड इन्डसम्म। अब अहिले चाहिँ हामीलाई बेन्डिङ मोमेन्ट सोधेको छ, अब बेन्डिङ मोमेन्टमा जाऊँ। अब आइएलडी फर बेन्डिङ मोमेन्ट मात्रै भनेको छ, बेन्डिङ मोमेन्ट मात्रै भनेको छ भने कहाँबाट सुरु गर्नु पर्यो? फ्री इन्डबाट सुरु गरेर कहाँसम्म पुग्नु पर्यो? फिक्स्ड इन्डसम्म। यो भनेको फिक्स्ड इन्ड हो। अब अहिलेको लागि हेर्नु त यहाँबाट हामी जहाँ पुगेको छौँ, जहाँ हामी पुग्छौँ त्यहाँ म्याक्सिमम। अब यो अर्डिनेटलाई चाहिँ हामी के भन्छौँ? यताबाट 1 लागेको छ, 1 into L is equal to कति आउने रहेछ? Bending moment L. सेप के छ? ट्रायङ्गल। त्यही भएर आइएलडी फर बेन्डिङ मोमेन्ट भनेर सोध्यो भने यो आइएलडी फर बेन्डिङ मोमेन्ट है। अब बेन्डिङ मोमेन्ट सेक्सन भनेको भए सेक्सनसम्म जानु पर्थ्यो। अहिले क्वेसनमा आइएलडी फर बेन्डिङ मोमेन्ट मात्रै भनेको छ, त्यही भएर युनिट लोडलाई कहाँबाट ट्राभल गराउनु पर्यो? फ्री इन्डबाट पुगेको कुरा कहाँसम्म पुग्नु पर्यो? फिक्स्ड इन्डसम्म। सेप कस्तो हुनु पर्यो? ट्रायङ्गल। एन्सर कुन हुने भयो? हो, triangle between free end and fixed end. Triangle between free end and fixed end. यो सेकेन्ड नम्बर एन्सर कुन बेला हुन्छ? Triangle between free end and section भनेको कुन बेला? क्वेसनले ILD for bending moment at a section भनेको भए एन्सर बी हुन्थ्यो। ILD for bending moment at a section भनेको भए एन्सर बी हुन्थ्यो। अहिले केही पनि भनेको छैन, आइएलडी फर बेन्डिङ मोमेन्ट मात्रै भनेको भएर ट्रायङ्गल चाहिँ कहाँदेखि कहाँसम्म बन्छ? फ्री र फिक्ससम्म, रेक्ट्याङ्गल त हुँदैन, त्यही भएर अप्सन ए। ल अब अगाडि बढौँ। र question number 3, the ILD of 3 inch arch of span L and rise H due to horizontal thrust H is भनेको छ। तपाईहरुको चाहिँ आर्चमा चाहिँ लोडको कारण गर्दा बन्ने आइएलडी भनेको चाहिँ एउटा ट्रायङ्गुलर बन्छ। यसको अर्डिनेट भनेको L by 4H, shape भनेको के हो? ट्रायङ्गुलर। त्यही भएर कुनै पनि हाम्रो 3 इन्च आर्चमा चाहिँ स्पान एल छ, राइज एच छ भने हरिजेन्टल थ्रस्ट एच भएको बेला आइएलडी को सेप कस्तो हुन्छ त? एउटा ट्रायङ्गल बन्छ, जसको अर्डिनेट भनेको कति हुन्छ? L by 4H। Triangle with its maximum ordinated center equals to L by 4H। यो पनि एक्जाममा आउँदैन है, राखेको मात्र यस्तो खाले आउँदैन। The ILD for reaction at Fix support of cantilever beam is भनेको छ, के हुन्छ? The ILD for reaction at fix support of cantilever beam is भनेको छ। कहाँबाट सुरु गर्नु पर्यो? फ्री एन्डबाट सुरु गरेर कहाँसम्म जानु पर्यो? फ्री एन्डबाट सुरु गरेर फिक्ससम्म जानु पर्यो। अब एन्सर के हुन्छ?
3 0।
One ordinate throughout the span हो कि होइन? यता पनि वान, अर्कोतिर पनि वान, एउटामा वान अर्कोमा जिरो भएन, एउटा यहाँ वान अर्को जिरो भएन, डी पनि भएन, त्यही भएर एन्सर के हो? वान हो। किनभने हामीले हेऱ्यौँ भने यस्तो डायग्राम, यहाँ पनि वान यहाँ पनि वान, त्यही भएर अर्डिनेट कति हुन्छ? वान हुन्छ है। ल question number 5, influence line diagram भनेको चाहिँ के हो त? इन्फ्लुएन्स लाइन डायग्राममा चाहिँ लोड के हुन्छ? लोडको पोजिसन चाहिँ फिक्स्ड हुन्छ त? हुँदैन। गाडी यहाँबाट गुडेर यता पनि जान सक्छ, यताबाट गुडेर यता पनि आउन सक्छ, तर हामीले लगाएको सेक्सनको पोइन्ट के हो? यहाँबाट मलाई 2 मिटरमा हेर्नु पर्यो भने लेफ्टबाट आए पनि 2 मिटर, राइटबाट आए पनि त्यही हो। पोइन्ट भनेको फिक्स हुनु पर्यो,
Point fix, load चाहिँ चेन्ज।
लोड चाहिँ के हुनु पर्यो? चेन्ज हुनु पर्यो। Point remain fix, position of load changes. अब the influence line diagram for shear force at a section on cantilever will be, यो सियर फोर्सको पनि गरिसक्यौँ, आइएलडी फर सियर फोर्स भनेको गरिसक्यौँ। कहाँ सोधेको छ अहिले? Shear force at a section, at a section सोधेको छ भने कहाँबाट सुरु गर्नु पर्यो? फ्री एन्डबाट सुरु गरेर कहाँसम्म पुग्ने? सेक्सनसम्म। सेप भनेको कस्तो हुन्छ? रेक्ट्याङ्गल। अब एन्सर के हुन्छ हेर्नु त, ट्रायङ्गलवाला अप्सन भएन। A rectangle extending between free end and the section with unit ordinate. एउटा रेक्ट्याङ्गल बन्छ, कहाँबाट सुरु हुन्छ? फ्री एन्डबाट कहाँसम्म पुग्छ? सेक्सनसम्म विथ युनिट अर्डिनेट। र क्वेसन नम्बर 7, होइन uniformly distributed load longer than span of the girder moves from left to right, then the maximum bending moment at mid section of beam occurs when uniformly distributed load occupies भनेको छ। लङ्गर देन स्पानमा युडिएलले के गर्नुपर्छ? जम्मै पोर्सनलाई के गर्नु पर्यो? कभर गरेको हुनु पर्यो। त्यही भएर होइन the uniform distributed load occupies less भएन, whole of left of span भएन, यो भएन, के हुने भयो? जम्मै स्पानलाई कभर गरेको बेला मात्रै भन्न पाइयो। Influence line is, influence line भनेको चाहिँ के हो? एउटा ग्राफिकल रिप्रेजेन्टेसन अफ, अब यसमा दुईटा क्वेसन आउन सक्छ। एउटा इन्फ्लुएन्स लाइन भनेको के हो भनेर सोध्यो भने इन्फ्लुएन्स लाइन भनेको graphical representation of reaction, shear force and bending moment, एउटा यो आउन सक्छ। अथवा आइएलडी भनेको चाहिँ के हो? Stress function due to unit moving load. Unit moving लोडको कारणले गर्दा भएको स्ट्रेस फङ्सनलाई हामी आइएलडी भनेर भन्छौँ। त्यही भएर एउटा दुईवटा डेफिनेसन मध्ये कुनै एउटा डेफिनेसन चाहिँ एक्जाममा सोधिरहेको छ। त्यही भएर आइएलडी भनेको एउटा line showing stress function due to unit load होइन, line showing stress function due to unit moving load चाहियो। युनिट लोड मात्रै भएर भएन, युनिटको पछाडि के चाहियो? मुभिङ चाहियो। त्यही भएर अप्सन नम्बर ए। ल अगाडि बढौँ। Question number 9, for drawing ILD what value of test load is assume? कति लोड एज्युम गर्छौँ? 1 युनिट। आइएलडी को लागि 1 unit. The influence line diagram for reaction at a support of cantilever. सपोर्टको लागि के हो? रियाक्सनको लागि के बन्छ? रेक्टेङ्गल बन्छ। कहाँबाट सुरु हुन्छ? कहाँबाट सुरु हुन्छ? फ्री एन्डदेखि फिक्स्ड एन्डसम्म। रेक्टेङ्गल विथ अर्डिनेट 1/2 हो? होइन, के हो त? Rectangle with unit ordinate. Question number 11, influence line are drawn for structure भनेको छ। हामीले आइएलडी भनेको डिटर्मिनेन्ट भए पनि इन्डिटर्मिनेन्ट भए पनि दुईटै किसिमको लागि एप्लाई गर्न सक्छौँ। त्यही भएर ILD can be apply for भनेर सोध्यो भने एनी टाइप अफ स्ट्रक्चर। हाम्रो इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ हामीले डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट दुईटाको लागि के गर्न सक्छौँ? एप्लाई गर्न सक्छौँ। त्यही भएर answer any type. Question number 12, the line showing the variation of stress function at a given point due to unit moving load. Unit moving load देख्ने बित्तिकै के बुझ्नु पर्यो? Influence line. Unit moving load भनेको छ भने जहिले पनि के हो? आइएलडी हो। त्यही भएर युनिट मुभिङ लोडको कारणले गर्दा हेर्ने स्ट्रेस फङ्सनको भेरिएसनलाई के भन्छौँ? इन्फ्लुएन्स लाइन भनेर भन्छौँ। Which statement is correct for ILD भनेको छ।
हामीले डिटर्मिनेन्ट बिमको लागि आइएलडी बनायौँ भने त्यो बेला चाहिँ लिनियर लाइनले चाहिँ रिप्रेजेन्ट गर्छौँ। हामीले इन्डिटर्मिनेन्ट बिमको लागि आइएलडी बनायौँ भने जहिले पनि कर्भले रिप्रेजेन्ट गर्ने। अहिले बनाएको जम्मै लाइन के थियो? एउटा यस्तो डायग्राम हुन्थ्यो, एउटा चाहिँ यस्तो डायग्राम हुन्थ्यो। यो जम्मै लाइनहरू के हो? लिनियर लाइन अथवा यसलाई हामी स्ट्रेट लाइन भन्छौँ। हामीले इन्डिटर्मिनेन्टको लागि बनायौँ भने यस्तो सेप आउँछ, यसलाई हामी के भन्छौँ? Curve line. त्यही भएर डिटर्मिनेन्टको लागि जहिले पनि स्ट्रेट लाइन हो, इन्डिटर्मिनेन्टको लागि जहिले पनि के हो? कर्भ हो। त्यही भएर दुइटै ठिक छ, ए पनि ठिक छ, बी पनि ठिक छ भने एन्सर के हो? बोथ।
सर, 11 12को के थियो सर?
12को त बी छ, हेर्नु त।
होइन नि, ए 10 11, त्यो मेरो नेट गयो I think.
ल ठिकै छ, यो पहिला लगाइहाल्नु त।
यो भइसक्यो सर।
ठिक छ, अहिले हेरौँ। अब छुटेकोले चाहिँ गर्नु है, फेरि पछि छुटेकोले घरमा हेर्नु। Influence line are drawn for structure भनेर छ। अब यो के को लागि ड्र गर्ने? Any type. ल अब हामी चाहिँ 14मा जाऊँ। For a simply supported beam AB of span L भनेको छ, एउटा सिम्पली सपोर्टेड बिम दिएको छ, यो पोइन्ट एउटा यस्तो बिम, यो पोइन्ट हाम्रो लागि ए, यो पोइन्ट बी, यो पोइन्ट सेक्सन सी, एदेखि सीसम्मको डिस्टेन्स भनेको एक्स भयो, यो टोटल डिस्टेन्स एल हो, यो पोर्सन भनेको चाहिँ एल माइनस एक्स। अब यो ठाउँमा आउने रियाक्सन कति हुन्छ? अघि भर्खर हामीले गरेको आरबिवाई भनेको एक्स बाई एल, यो ठाउँमा आउने रियाक्सन भनेको RAY is equal to L minus X by L। अब अहिलेको लागि चाहिँ तपाईँहरूको युनिट लोड चाहिँ एक्स डिस्टेन्स टाढा भएको बेला रियाक्सन एट बी सोधेको छ। बीमा आउने रियाक्सन भनेको के हो? X by L. होइन, uniformly distributed load shorter than span of the girder moves from left to right, then the condition for maximum bending moment at a section is भनेको छ। अब यो क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट, यो जाँचमा आउने क्वेसन हो, यो सबै सेटमा आउला है, इम्पोर्टेन्ट क्वेसन हो। होइन, uniformly distributed load shorter than span of the girder। अब अघि चाहिँ लङ्गर देन स्पान थियो, अब के हो? Shorter than span. अब सर्टर देन स्पान आएको छ, हेर्नु त। अब यो पोर्सन हाम्रो यो जहिले पनि बेन्डिङ मोमेन्टको डायग्राम चाहिँ ट्रायङ्गल नै बन्छ। अब यो पोइन्ट भनेको ए पोइन्ट भयो, यो पोइन्ट भनेको बी पोइन्ट भयो, यो पोइन्ट भनेको सी पोइन्ट भयो। अब हाम्रो युडिएलले त जम्मै कभर गर्छ त गर्दैन, युडिएलले त यति मात्रै कभर गर्ने हो। यो पोर्सन भनेको युडिएलको हेड पार्ट, यो पोर्सन भनेको युडिएलको टेल पार्ट। सर्टर देन स्पानमा त सानो हुन्छ, सबै पोर्सन कभर गर्न सक्दैन। त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले एक्स मान्यौँ अथवा जेड मान्यौँ भने यो डिस्टेन्स भनेको डी माइनस जेड, यसै गरी यो डिस्टेन्स भनेको मैले चाहिँ एक्स भनेर माने भने यो डिस्टेन्स के हुन्छ? एल माइनस एक्स हुन्छ। अब युडिएल सर्टर देन स्पान भएको बेला बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनको लागि हामीले पहिला युडिएललाई यसरी प्लेस गर्नु पर्यो कि ताकि हेड पार्टले यहाँ बनाउने अर्डिनेट र टेल पार्टले यहाँ बनाउने अर्डिनेट के हुनु पर्यो? सिमेट्रिक हुनु पर्यो, बराबर हुनु पर्यो भन्ने कुरा हो है। पहिला हेड पार्टले बनाउने अर्डिनेट र टेल पार्टले बनाउने अर्डिनेट के हुनु पर्यो? एउटै हुनु पर्यो। एउटै हुनुको अर्थ के हो? यो सिमेट्रिकल्ली प्लेस भएको छ भन्ने बुझ्छौँ। त्यसपछि के गर्छौँ? जसरी युडिएलले आफ्नो चाहिँ सेक्सनलाई डिभाइड गरेको छ, जसरी युडिएलले आफ्नो सेक्सनलाई डिभाइड गरेको छ, त्यसै गरी बिमले पनि आफ्नो सेक्सनलाई डिभाइड गरेको रेसियो के हुनु पर्यो? एउटै हुनु पर्यो। अब हाम्रो युडिएलले डिभाइड गर्ने भनेको के हो? जेड बाई डी हो कि होइन? युडिएलले डिभाइड गर्ने भनेको के हो? Z by D. बिमले डिभाइड गर्ने भनेको के हो? बिमले डिभाइड गर्ने भनेको एक्स बाई एल। अब युडिएलले डिभाइड गरेको कुरा र बिमले डिभाइड गरेको कुरा के हुनु पर्यो? एउटै रेसियोमा छ भने त्यो बेला चाहिँ हाम्रो चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ भनेर भन्छौँ। त्यही भएर अब हामीले चाहिँ Z by D is equal to कति भन्न पायौँ त? X by L. अब यो क्वेसनमा हामीलाई चाहिँ केही पनि आएन भने के सम्झिने त? UDL shorter than span, UDL shorter than स्पानमा, UDL shorter than स्पानमा bending moment at a section is maximum भनेको बेला, at a maximum bending moment at a section is maximum is भन्यो भने के सम्झिने? सेम रेसियो भनेर सम्झिने। यो के हो? निमोनिक्स हो भनेर बुझ्ने। सेम रेसियो भनेको हाम्रो लागि के हो? निमोनिक्स हो। त्यही भएर एक्जाममा युडिएल सर्टर देन स्पानको क्वेसन छ, bending moment at a section सोधेको छ भने के सम्झिनु पर्यो? Same ratio. अब एन्सर के हुन्छ? एबिसी केही पनि भएन, के हुनु पर्यो एन्सर?
The load position should be such that section divides the load in the same ratio as it divide the span. त्यही भएर हामीले सेम रेसियो भन्ने कुरालाई के गर्यौँ? हाइलाइट गऱ्यौँ। ल अब अगाडि बढौँ है। म्याक्सिमम is भनेर यो इज छोडिदिनु है। युडिएल यो चाहिँ UDL shorter than span of bending moment at a section is maximum भन्यो भने दिमागमा के चाहियो? सेम रेसियो भनेर चाहियो। यो चाहिँ सम्झिने भनेको है। ल अगाडि बढौँ अब चाहिँ। Question number 16, a beam is subjected to a number of concentrated load. कुनै पनि गाडी हाम्रो ब्रिजमा गयो, गाडीको त चक्काहरू छ, त्यो चक्काहरूको लोडलाई हामी के भन्छौँ? सेरिज अफ कन्सन्ट्रेटेड लोड भन्छौँ। The bending moment at a section of the beam is given by भन्छ। अब मानौ अहिले हामीसँग बेन्डिङ मोमेन्ट डायग्राम त सिम्पली सपोर्टेड बिमको लागि यही नै बन्छ। अब गाडीको चक्काहरू गुडिराखेको छ, हेर्नु यसरी गाडीको चक्का छ, यो पहिलो चक्का W1, यो दोस्रो चक्का W2, यो तेस्रो चक्का W3, यो चौथो चक्का W4। यसरी गाडीको धेरैवटा चक्काहरू होला। अब यो W1 ले बनाएको अर्डिनेटलाई के भन्छौँ? Y1। W2 ले बनाएको अर्डिनेट भनेको Y2, आफैले नाम दिएको हो। यो अर्डिनेट भनेको Y3 होला, यो अर्डिनेट भनेको Y4। अब बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हुन्छ त? Load into ordinate. Bending moment भनेको समेसन लोड इन्टु अर्डिनेट। हामीले लोड इन्टु अर्डिनेटको समेसन गऱ्यौँ भने त्यसले के दिन्छ? Bending moment. त्यो भनेको के रहेछ हेर्नु त, W1 into के गर्ने? Y1 plus W2 into Y2 plus dot dot dot. हामीले लोड इन्टु अर्डिनेटलाई मल्टिप्लाई गरेर त्यसको समलाई जोड्यो भने के आउने रहेछ? Bending moment. अब एन्सर के हो? अब एन्सर के हुन्छ भन्नु त? The sum of product of each concentrated load and the ordinate under it. The sum of the product of each concentrated load and the ordinate under it. ल क्वेसन नम्बर 17। अब क्वेसन नम्बर 17 मा एउटा हाम्रो बिम छ। अब यो बिममा गएर चाहिँ हामीले ए बी यो पोर्सन सी बेन्डिङ मोमेन्ट मात्रै सोध्यो भने, बेन्डिङ मोमेन्ट मात्रै सोध्यो भने हामीले के बुझ्ने? एब्सोल्युट भनेर बुझ्ने। बेन्डिङ मोमेन्ट मात्रै सोध्यो भने त्यो एब्सोल्युट बेन्डिङ मोमेन्ट हो। एब्सोल्युट बेन्डिङ मोमेन्ट जहिले पनि कहाँ आउँछ? सेन्टरमा। अबबाट क्लियर हुने है। क्वेसनले बेन्डिङ मोमेन्ट मात्रै सोधेको छ भने त्यो एब्सोल्युट बेन्डिङ मोमेन्ट हो। एब्सोल्युट बेन्डिङ मोमेन्ट जहिले पनि कहाँ आउँछ? सेन्टरमा। अब अहिले क्वेसनले a series of concentrated load traverse simply supported beam the maximum bending moment मात्रै भनेको छ। Maximum bending moment at a section भनेको भए सेक्सनमा गएर हेर्थ्यौँ, अहिले केही पनि भनेको छैन। म्याक्सिमम बेन्डिङ मोमेन्ट मात्रै भन्यो भने आफैले के बुझ्नु पर्यो? एब्सोल्युट बेन्डिङ मोमेन्ट सोधेको हो भने बुझ्नु पर्यो। एब्सोल्युट बेन्डिङ मोमेन्ट भनेको बेन्डिङ मोमेन्टको पनि म्याक्सिमम भ्यालु कहाँ आउँछ? जहिले पनि सेन्टरमा। त्यसको लागि के हुन्छ भनेको छ। अब हाम्रो समस्या के भयो त भन्नाले हामीसँग चारवटा लोड त छ मानौँ अहिलेको लागि। अब यो चारवटा लोडमध्ये केलाई लिएर सीमा राख्ने त? यो भनेको त बिचमा पर्छ, यो पनि L/2 भयो हैन, यो पनि L/2, यताको पोर्सन पनि के भयो? L/2। अब हाम्रो काम भनेको चाहिँ कुन लोडलाई लिएर सेक्सनमा राख्ने भन्ने कुरा तनाव भयो। अब W1लाई राख्ने कि W2लाई राख्ने कि W3 W4 त हामीलाई थाहा भएन। यो W1 छ, अहिले यो W2 छ, यसै गरी यो लोड W3 भयो, यसै गरी यो लोड चाहिँ W4। अब कुन लोडलाई लिएर सेक्सनमा राख्ने भन्ने कुरो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट भयो। यसको लागि हामीले के गर्छौँ? सुरुमा लोडको सिजी निकाल्छौँ। हामीले W1, W2, W3, W4 को सिजी कहाँ पर्छ भन्ने निकाल्छौँ। त्यो सिजी निकालिसकेपछि दुईटा लोडको बिचमा कतै न कतै सिजी आउँछ। त्यसपछि चाहिँ हामी W2तिर जाने कि W3तिर जाने भन्ने कुरा हो। त्यही भएर यो क्वेसनको लागि चाहिँ यदि सेरिज अफ कन्सन्ट्रेटेड लोड आयो, यदि सेरिज अफ कन्सन्ट्रेटेड लोड आयो र क्वेसनले म्याक्सिमम बेन्डिङ मोमेन्टको कुरा सोधेको छ भने जहिले पनि न्युमोनिक्सको रूपमा के सम्झिने? Centre of gravity of load system भनेर सम्झिने। Centre of gravity of load सिस्टमलाई चाहिँ हामीले पत्ता लगाउँछौँ। त्यो centre of gravity of load system चाहिँ के हुनु पर्यो? हाम्रो बिमको सेन्टरबाट इक्विडिस्टेन्स भएको बेला चाहिँ म्याक्सिमम हुन्छ भने बुझ्ने। अब एक्जाममा न्युमोनिक्सको लागि सजिलोको लागि हामी के सम्झिन्छौँ? सेन्टर अफ ग्राभिटी भन्ने शब्द सम्झिन्छौँ। तर के बिर्सिनु भएन, सेन्टर अफ ग्राभिटी कुन बेला हो? UD series of concentrated load छ, र म्याक्सिमम बेन्डिङ मोमेन्ट सोधेको छ भने बल्ल के हो? सेन्टर अफ ग्राभिटी हो। त्यही भएर answer A. Center of gravity of load system and load are equidistance from center of span. कसैलाई यो आइएलडीमा डिटेल पढ्न मन लाग्यो, क्रास कोर्समा चाहिँ छुटेको छ भने सरहरूलाई भन्नु होला। अब यहाँ हामी एकदमै धेरै डिटेलमा जान सक्दैनौँ अहिले। हामीले क्लास पढ्ने बेला चाहिँ सबै डिटेलमा पढेको छ। कसैलाई चाहिँ एकदमै गाह्रो भयो यो बुझ्नलाई भन्ने छ भने के गर्न सक्नुहुन्छ, सर्टकट पनि मैले भनिदिइसकेको छु। अझै म कन्सेप्चुअली बुझ्छु भन्यो भने चाहिँ आइएलडीको भिडियोहरू सरहरूलाई भन्नुहोला, सरहरूसँग छ पठाइदिनुहुन्छ, भनेको एक्सेस दिन सक्नुहुन्छ है आइएलडीको यो चाहिँ। किनभने अब क्रास कोर्समा आइसकेपछि खास क्वेसन मात्र हो, अब क्वेसन मात्र गराउन गाह्रो हुन्छ। हामी बेसिक थ्योरीमा छौँ, तर बेसिक थ्योरीले पनि कहिलेकाहीँ नपुग्न सक्छ। त्यही भएर मैले सर्टकटबाट चाहिँ जानु है, किन कि सर्टकटबाट जानु पऱ्यो कि घोक्नु पऱ्यो, होइन भने अरू उपाय हुँदैन, एन्सर मिलाउनु पर्छ है। अब यहाँ सबै थ्योरीहरू लेखाउन चाहिँ भ्याइँदैन क्या फेरि। ल अगाडि जाउँ। क्वेसन नम्बर 18 मा a simply supported beam is traversed by a series of concentrated load, the maximum bending moment. अब यहाँ हेर्नु त, सेरिज अफ कन्सन्ट्रेटेड लोड भनेको छ, तर क्वेसनले के सोधेको छ? Maximum bending moment at a section सोधेको छ। अब maximum bending moment at a section भनेको अघिको भन्दा के भयो? फरक केस भयो। Maximum bending moment at a section सोध्यो भने निमोनिक्सको लागि के सम्झिने? Average loading on both side of a section should be same, should be same भनेर पनि आउन सक्छ, or average loading on both side of section should change sign. Average loading on both side of the section should change sign. पोजिटिभबाट negative, ग्रेटरबाट lesser, sign change गर्ने भनेको के हो त? चेन्जेस साइन भन्नुको अर्थ average loading greater to lesser है, ग्रेटरदेखि लेसरमा जाने। पहिला चाहिँ लेफ्टतिरको चाहिँ ग्रेटर हुने, पछि राइटतिरको ग्रेटर हुने, ग्रेटर टु लेसर है, ग्रेटर टु लेसर, ठुलोदेखि सानोतिर जान्छ भने त्यसलाई हामी के भन्छौँ? साइन चेन्ज गरेको भन्छौँ। सुरुमा चाहिँ लेफ्टतिरको लोडिङ धेरै हुने, पछि गएर राइटतिरको लोडिङ धेरै भयो भने त्यसलाई चाहिँ ग्रेटर टु लेसर भनेर भन्छौँ। त्यही भएर चेन्जेस साइन भन्नुको अर्थ ग्रेटर टु लेसर अथवा लेसर टु ग्रेटर कि एभरेज लोडिङ। त्यही भएर यसमा निमोनिक्स भनेको चाहिँ के भयो त? यति धेरै पनि सम्झिनु परेन एक्जाममा। निमोनिक्समा के सम्झे पुग्यो? Average loading. तर कुन बेला एभरेज लोडिङ हो? सेरिज अफ कन्सन्ट्रेटेड लोड छ र क्वेसनले bending moment at a section सोधेको छ भने एभरेज लोडिङ हो। अब एन्सर भनेको के हो? A. When moved from one side of the section to another, the difference between the average loading on the two side of the section changes its sign. अब 19 नम्बर हेरौँ। When a single load W moves over a simply supported beam, the maximum bending moment at a section will occur when the load is placed भनेको छ। जहिले पनि हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम आउनको लागि सेक्सनमा, बेन्डिङ मोमेन्ट सेक्सनमा म्याक्सिमम आउनको लागि लोड कहाँ आउनु पर्यो? बेन्डिङ मोमेन्ट म्याक्सिमम मात्रै भनेको भए जहिले पनि सेन्टरमा हुन्थ्यो, तर म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ एउटा सेक्सनमा चाहिएको छ भने लोडलाई पनि कहाँ हेर्नु पर्यो? सेक्सनमा। Load is placed over the section. Maximum bending moment सेक्सनमा हेर्नुपर्ने छ भने लोडलाई लिएर पनि कहाँ गएर हेर्नु पर्यो? सेक्सनमा। सियर फोर्स सोधे भने पनि सेक्सनमा। Question number 20, a single rolling load of 40 kilometer rolls from left end along a simply supported girder of span 20 meter. Absolute, अब एब्सोल्युट सियर फोर्स भनेको जहिले पनि एब्सोल्युट सियर फोर्स भनेको सियर फोर्सको म्याक्सिमम भ्यालु, सियर फोर्सको म्याक्सिमम भ्यालुलाई चाहिँ हामी एब्सोल्युट सियर फोर्स भनेर भन्छौँ। यो पनि always occurs at support, always occurs at support.
एब्सोल्युट सियर फोर्स कहाँ आउँछ भनेर एक्जाममा सोध्यो भने जहिले पनि सपोर्टमा आउँछ भन्ने टिक लगाउने। अब हाम्रो चाहिँ सियर फोर्स भनेको यस्तो डायग्राम हो खासमा। अब यो त अहिले म्याक्सिमम छैन नि त, यसको अर्डिनेट कति छ अहिले? यो जेड बाई एल हो। यसको अर्डिनेट भनेको चाहिँ खासमा के हो? L minus Z by L। अब हामीले यो अर्डिनेटलाई तन्काउँदै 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 गयौँ, यसलाई तन्काउँदै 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 यहाँ ल्यायौँ भने म्याक्सिमम, यसलाई तन्काएर यहाँ पुगायौँ भने म्याक्सिमम। किन सपोर्ट भनेको एउटा यहाँ छ, एउटा कहाँ छ? यसमा छ। म्याक्सिमम गर्नको लागि यसलाई तन्काएर सपोर्टसम्म ल्याउनु पर्यो, यसलाई तन्काएर पनि सपोर्टसम्म ल्याउनु पर्यो। त्यही भएर नेगेटिभ एब्सोल्युट सियर फोर्सको लागि नेगेटिभ एब्सोल्युट सियर फोर्स भनेको यो बटमको पोर्सनलाई हामी नेगेटिभ भन्छौँ, यो माथिको पोर्सनलाई के भन्छौँ? पोजिटिभ। अब यसलाई तन्काएर ल्यायौँ भने हेर्नु त यसरी तन्किन्छ, यो ए पोइन्ट, यो बी पोइन्ट, यसलाई चाहिँ हामी के भन्छौँ? नेगेटिभ एब्सोल्युट सियर फोर्स भनेर भन्छौँ। अब यसको लागि चाहिँ के भनेको छ, कति लोड लाग्छ भनेको छ? माथिबाट 40 किलोन्युटनको लोड लाग्छ भन्छ। यो चाहिँ जेड बाई एल थियो, यहाँसम्म पो जेड थियो त यहाँबाट यहाँसम्म पुग्यो भने एल हो कि होइन? एल बाई एल भनेको कति हुन्छ फेरि? 1। एल बाई एल भनेको 1। अब नेगेटिभ एब्सोल्युट सियर फोर्स हामीले निकाल्नु पर्यो भने कति हुने भयो? Negative absolute shear force equal to load into ordinate. Load into के गर्ने? अर्डिनेट गर्ने। लोड भनेको 40 छ, लोड भनेको 40, अर्डिनेट भनेको 1, तर कुन डिरेक्सनमा छ? तलतिर, त्यो भएर के गर्ने त? माइनस 40 किलोन्युटन। अब पोजिटिभ एब्सोल्युट सियर फोर्स भनेको यो हुने भयो, यो पनि अर्डिनेट 1, यहाँ कति लागेको छ? 40, यो पोजिटिभ, त्यही भएर पोजिटिभ एब्सोल्युट सियर फोर्स भनेको लोड इन्टु अर्डिनेट, यो हामीले मल्टिप्लाई गर्यो भने कति आउने भयो? 40 किलोन्युटन। अब यो हेऱ्यौँ भने एन्सर भनेको 40 किलोन्युटन एन्ड माइनस 40 किलोन्युटन। ल क्वेसन नम्बर 21मा जाऊँ। The masonry arch resist the external load by भनेको छ। मेसनरी आर्च भनेको त्यस्तो आर्च जसमा चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट हुँदैन। सियर फोर्स र बेन्डिङ मोमेन्ट जिरो हुने आर्चलाई हामी मेसनरी आर्च भन्छौँ। Masonry arch carry thrust only. Masonry आर्चमा चाहिँ थ्रस्ट बाहेक केही पनि हुँदैन। मेसनरी आर्च भनेको स्टोन र ब्रिकको आर्च, स्टोन र ब्रिकको हामीले आर्च बनायौँ भने त्यसलाई चाहिँ के भन्छौँ? मेसनरी आर्च भन्छौँ। मेसनरी आर्च भनेको त्यस्तो आर्च हो जसमा सियर फोर्स र बेन्डिङ मोमेन्ट हुँदैन, के मात्र हुन्छ? हरिजेन्टल थ्रस्ट मात्र हुन्छ। अब एन्सर के हो? Thrust only. Masonry arch resist the external load by भनेर सोध्छ। सियर फोर्स र बेन्डिङ मोमेन्ट हुँदैन, रोक्ने केले हो? थ्रस्टले। ल अगाडि बढौँ। अब
लङ्गर then span छ कि सर्टर then span त्यो?
कुन चाहिँ लङ्गर then span?
Number sir.
20 number त एउटा लोड मात्र हो, लङ्गर then span होइन, एउटा सिङ्गल लोड के, सिङ्गल रोलिङ लोड भनेको त एउटा मात्रै load, point load. Longer than span, shorter than span होइन, सिङ्गल रोलिङ लोड मात्र हो। एउटा सिङ्गल लोड चाहिँ लेफ्टदेखि राइट ट्राभल गरेको छ भनेको त्यो लङ्गर the shorter हुँदैन यसमा, एउटा पोइन्ट लोड भयो कि एउटा ठाउँमा लाग्ने load. Question number 22, in a 3 inch arch with supported different height H1 and H2। हामीसँग दुईटा किसिमको आर्च हुन्छ, एउटा चाहिँ आर्च भनेको एट सेम लेभल, यो चाहिँ आर्च हेर्नु त एउटै लेभलमा छ कि छैन? दुईटै सपोर्ट एउटै लेभलमा छ, यो ए सपोर्ट यो बी सपोर्ट, दुईटै सपोर्ट एउटै लेभलमा छ भने त्यो बेला राइज कति हुन्छ? सेम हुन्छ। यो राइज अफ आर्च त्यो बेला कति हुन्छ भन्नु त? याच हुन्छ। तर सपोर्ट एउटै लेभलमा भएन। मुगलिनको पुल अहिले चाहिँ हाम्रो नयाँ बनेको मुगलिनको पुलमा चाहिँ एउटै लेभलमा छैन, एउटा सपोर्ट माथि छ, एउटा सपोर्ट के छ? तल छ। यसरी दुईटा फरक फरक हाइटमा आयो भने यो के हो? H1 हो। यहाँबाट यहाँसम्म यो के हो? H2 हो। यसरी हाम्रो दुईटै सपोर्ट चाहिँ फरक फरक लेभलमा छ भने यसलाई चाहिँ हामी के भन्छौँ? आर्च एट सेम लेभल। माथिको चाहिँ आर्च एट सेम लेभल हो, मुनिको चाहिँ आर्च एट डिफ्रेन्ट लेभल। अब डिफ्रेन्ट लेभलमा भएको बेला हरिजेन्टल थ्रस्ट के हुन्छ भनेर सोधेको हो। आर्च एट डिफ्रेन्ट लेभलमा भएको बेला हरिजेन्टल थ्रस्ट भनेको WL by root under H1 square plus H2 square. कुनमा बनाएको छ हेर्नु त यहाँ।
A by
ए नम्बर ठिक छ। यो रुट पुरै हुनुपर्ने अब यहाँ रहेनछ, त्यो तपाईँहरूको बुकमा चाहिँ होला है, यहाँ चाहिँ सबै टाइप भएको छैन। WL by root under H1 square plus H2 स्क्वायरमा टिक लगाउनु होला। यो तलको चाहिँ अलग अलग रुटमा हो है। फेरि Question number 23, the bending moment in arch is zero होइन भनेको छ। कुनै पनि आर्चमा बेन्डिङ मोमेन्ट जिरो हुनको लागि चाहिँ हाम्रो आर्चको एक्सिसले चाहिँ थ्रस्टलाई चाहिँ के गर्नु पर्यो? कोइन्साइड गर्नु पर्यो। थ्रस्ट भनेको के हो? एक्जियल फोर्स हो। एक्सिस अफ आर्च भनेको चाहिँ यो हेर्नु, यो आर्च हो, यो आर्च हो भने यो बिचमा यसको आर्चको लाइन बना, हामीले बिचबाट यसलाई काट्यौँ भने यसलाई के भन्छौँ? Axis of arch. अब थ्रस्ट भनेको के हो? एक्जियल फोर्सको लाइन हो। त्यही भएर यो ठाउँमा बेन्डिङ मोमेन्ट कतिवटा ठाउँमा जिरो हुन्छ? एउटा एमा जिरो हुन्छ, एउटा बेन्डिङ मोमेन्ट सीमा जिरो हुन्छ, एउटा बेन्डिङ मोमेन्ट बीमा। त्यही भएर तपाईँहरूले पहिला ब्याचलर पढ्ने बेला moment equal to zero, summation moment equal to zero भनेर पढेको याद छ? यो ठाउँमा पनि summation moment equal to zero भनेर पढ्नु भएको थियो नि त। यो A point, C point, B point तिनवटा ठाउँमा मोमेन्ट जिरो हुनै पर्यो आर्चमा, 3 इन्च आर्चमा है। फेरि 2 इन्च आर्चमा कतिवटा ठाउँमा? दुईवटा। 3 इन्च आर्चमा तिनवटा इन्च छ भने तिन ठाउँमा जिरो हुनु पर्यो। यो जिरो कुन बेला हुन्छ त? जुन बेला तपाईँको चाहिँ एक्सिस अफ आर्चले चाहिँ लाइन अफ थ्रस्टलाई कोइन्साइड गर्छ, त्यो बेला चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट के गर्न पाइन्छ? जिरो गर्न पाइन्छ। त्यही भएर आर्चमा बेन्डिङ मोमेन्ट कतिवटा ठाउँमा जिरो हुन्छ भन्यो भने तिनवटा ठाउँमा। कसरी जिरो हुन्छ भन्यो भने एक्सिस अफ आर्च र लाइन अफ थ्रस्टले कोइन्साइड गर्यो भने जिरो हुन्छ। र question number 24, the horizontal thrust in a 2 inch semicircular arch subject to UDL of W over left half span. अब तपाईँहरूको एउटा चाहिँ सेमी सर्कुलर आर्च छ अरे, 2 इन्च आर्च। अब एक्जाममा चाहिँ होल स्पानमा युडिएल लागेको केस चाहिँ इम्पोर्टेन्ट छ। यदि तपाईँको सेमी सर्कुलर आर्च छ र होल स्पानमा युडिएल लागेको छ भने यो बेला हरिजेन्टल थ्रस्ट भनेको H is equal to 4/3 WR by pi। एक्जाममा तपाईँहरूलाई चाहिँ कुनै पनि सेमी सर्कुलर आर्चमा होल स्पानमा युडिएल लागेको बेला कति हुन्छ भनेर सोध्यो भने H is equal to 4/3 WR by pi। यो पछाडि पनि आउँछ। यो क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट। अब अहिलेको लागि उसले यो सोधेको छैन। उसले के सोधेको छ? सेमी सर्कुलर आर्च छ, एउटा मात्रै टुक्रामा चाहिँ के गर्छ? युडिएल लाग्छ भनेर भनेको छ। एउटा मात्रै टुक्रामा युडिएल लाग्छ भन्यो भने हामीले के गरिदिने त? फुल 4/3लाई डिभाइड डब्लुआर बाई पाईलाई चाहिँ के गर्न पाइयो? आधीले डिभाइड गरे हुन्छ कि हुँदैन? अघि चाहिँ जम्मैमा लागेको थियो, आधीमा लागेको छ भने कतिले मल्टिप्लाई गर्ने? आधीले। अब यहाँबाट कति आउँछ? हरिजेन्टल थ्रस्ट भनेको 2/3 WR by pi। त्यही भएर आधीमा लाग्छ भन्यो भने 2/3 WR by pi, पुरैमा लाग्छ भन्यो भने 4/3 WR by pi। त्यही भएर अहिले चाहिँ 2/3 WR by pi। हाफमा सोधेको छ है, हेर्नु त, लेफ्ट हाफ स्पान भन्यो भने 2 हुने भयो, केही पनि भनेन भने 4मा टिक लगाउने। एक्जाममा चाहिँ फुलवाला चाहिँ important. For a given 2 inch semi circular arch ABNC of radius 5 meter, 7.5 meter र 10 मिटर छ अरे। तिनवटा रेडियस हामीलाई दिएको छ। त्यो बेला एउटा लोड चाहिँ डब्लु भनेर लागेको छ भने रेसियो अफ हरिजेन्टल थ्रस्ट के हुन्छ भन्छ। अब हामीले हेऱ्यौँ भने H is equal to W by, अब हरिजेन्टल थ्रस्ट कुनै पनि हामीले आर्बिट्ररी लोडिङमा हेऱ्यौँ भने पोइन्ट लोड लागेको बेला हरिजेन्टल थ्रस्ट भनेको WL बाई 4H हुन्छ। अब हेर्नु त, हाम्रो चाहिँ रेडियसले केही पनि चेन्ज हुँदैन। हरिजेन्टल थ्रस्टको फर्मुला केमा डिपेन्डेन्ट छ? लोडिङ कस्तो लागेको छ, स्पान कति छ आर्चको र राइज कति छ। यो बाहेक अरूमा रिलेसन छ? छैन। अब क्वेसनले के भनेको छ? 2 इन्च सेमी सर्कुलर आर्च छ जसमा 5 मिटर, 7.5 मिटर र 10 मिटरको रेडियस छ। यो बेला चाहिँ यिनीहरूको रेसियो के हुन्छ भनेर सोधेको छ। हाम्रो याच भन्ने कुरो केमा मात्र डिपेन्डेन्ट छ? स्मल याचमा। डब्लुमा डिपेन्डेन्ट, हाम्रो चाहिँ रेडियसमा डिपेन्डेन्ट छ त? छैन। हाम्रो याच भन्ने कुरो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु 1 बाई याचमा छ। यदि क्वेसनले चाहिँ राइजको कुरा गरेको भए, यहाँ राइजको कुरा गरेको भए केही न केही रिलेसन बन्थ्यो। अहिले रेडियसको कुरा गरेको छ भने केही चेन्ज हुन्छ? हुँदैन। त्यही भएर 5 मिटर भने पनि, 7.5 मिटर भने पनि, 10 मिटर भने पनि यिनीहरूको रेसियो के हो? एउटै हो। त्यही भएर 1:1:1। बुझियो? रेडियसको कारणले गर्दा केही पनि चेन्ज हुने भएन। अरू प्यारामिटर दिएको भए चाहिँ रेसियो चाहिँ फरक फरक आउँथ्यो।
सर, अनि त्यो माथि चाहिँ कुन रेडियस हो त नि?
सर, त्यो एचको फर्मुला त्यो 4 by 3 WR by pi छ नि, त्यो
24मा चाहिँ आर भनेपछि
होइन, यो त सेमी सर्कुलर आर्चको रेडियस क्या, यसलाई चाहिँ हामीले प्रोड्युस गरेर निकाल्नु पर्यो नि त।
त्यहाँ पनि।
यो रेडियस, सर्कलको रेडियस।
सर।
हजुर हजुर,
त्यो चाहिँ 24को भन्दैछ नि एकचोटि फेरि।
24को चाहिँ हेर्नु त, सेमी सर्कुलर आर्चमा चाहिँ होल स्पान युडिएल लागेको छ भने 4/3 WR by pi। यो घोक्ने, यो घोकेन भने त इन्टिग्रेसन गरेर निकाल्नुपर्छ। यो हामी चाहिँ सक्दैनौँ इन्टिग्रेसन गरेर एक्जाममा निकाल्न, त्यही भएर सिधै के गर्ने, याद गर्ने, इन्टिग्रेसन गरेर निकाल्नुपर्छ, यत्तिकै आउँदैन है यिनीहरू। किन 2 इन्च आर्च भनेको के हो? इन्डिटर्मिनेन्ट हो। इन्डिटर्मिनेन्ट आर्चको लागि हामीले इन्टिग्रेसन गरेर निकाल्नुपर्छ। इन्टिग्रेसन गरेर निकाल्नको लागि हामीले पढ्ने हर्जेन्टल थ्रस्टको रिलेसन यस्तो हुन्छ है, M into Y into dy by integration. त्यही भएर अहिलेको लागि चाहिँ यो याद गर्ने इन्टिग्रेसन वाई स्क्वायर डिवाई। अब एक्जामको लागि चाहिँ 2 इन्च आर्चमा चाहिँ हर्जेन्टल थ्रस्ट निकाल्नु पऱ्यो भने यत्तिकै आउँदैन। हामीले चाहिँ यो चाहिँ रिलेसनबाट चाहिँ इन्टिग्रेसन गर्नुपर्छ। यसको लागि वाइको इक्वेसन थाहा हुनु पर्यो। यो थाहा भइसकेपछि हामीले यो फर्मुलामा हाल्यौँ भने बल्ल के आउँछ, यो रिलेसन आउँछ। अहिलेको लागि हामी यसरी गर्दैनौँ, त्यही भएर डाइरेक्ट के पढेको हो, यदि सेमी सर्कुलर आर्च छ, होल स्पानमा युडिएल लागेको छ भने के हुन्छ, 4/3 WR by pi भनेर घोक्ने। यदि आधीमा लाग्छ भने यो रिलेसनलाई हाफले मल्टिप्लाई गर्ने भनेको, आधीमा लाग्छ भने आधीले मल्टिप्लाई गरिदिने, आधीले मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 2/3। अब यो क्वेसनमा चाहिँ रेडियस भनेको चाहिँ तिनवटा फरक फरक रेडियस दिएको छ, रेडियसले चाहिँ यो रिलेसनमा चेन्ज हुँदैन, त्यही भएर रेसियो के हुन्छ, 1 हुन्छ भनेको।
तर यो एचहरू चाहिँ फरक किन भयो यो तलको र माथिको?
कुन चाहिँ?
त्यो 24 र 25मा एच एउटै आर्च होइन, यसको फेरि होरिजेन्टल थ्रस्टको लागि चाहिँ।
24 र 25को सेमी सर्कुलरकै छ नि त दुइटै।
होइन, यो फर्मुला फरक लेखेको होइन क्या, यो बुझाउनको लागि तपाईँहरूलाई आर्बिटरी मानेको, यो चाहिँ यसको फर्मुला हो भनेको छ र छैन नि। माथिको र यो एउटै हो, यसको यो फर्मुला यसको यो हो भनेको हो त होइन। मैले चाहिँ यो कुनै एउटा चाहिँ आर्चमा माथिबाट पोइन्ट लोड लाग्दाखेरि चाहिँ के गरेको हो, बुझाउनको लागि चाहिँ एउटा आर्बिटरी मानेको के, यो फर्मुला हो भने बुझ्नु भएन। अब यसमा रिलेसन छ त, याचको रिलेसन अरूसँग छ। हामीले चाहिँ यो कुनै पनि पोइन्ट लोड लागेको बेला यहाँ चाहिँ के भनेको छ, 2 इन्च सेमी सर्कुलर आर्चमा चाहिँ एबिसी तिनवटा रेडियस दिएको छ। यो बेला कन्सन्ट्रेटेड लोड डब्लु लागेको बेला हर्जेन्टल थ्रस्टको रेसियो चाहिँ सपोर्टमा के हुन्छ भनेको छ। हर्जेन्टल थ्रस्ट भन्ने कुरो चाहिँ मैले कुनै एउटा आर्बिटरी मानेर हेरेँ भने याचको कुरा केसँग रिलेटेड हुन्छ, हर्जेन्टल थ्रस्ट चेन्ज हुनको लागि याचमा आउनुपर्छ भन्न खोजेको क्या, यो अलग्गै बुझाएको हो। यो फर्मुला एउटै होइन, यो त कुनै एउटा आर्चमा पोइन्ट लोड लागेको बेलाको हर्जेन्टल थ्रस्ट लेखेको हो। किन यो लेखेको त बुझाउनको लागि लेखेको। हर्जेन्टल थ्रस्टको रिलेसन चाहिँ राइससँग हुन्छ, रेडियससँग केही पनि रिलेसन हुँदैन भनेको। किन यहाँ हेर्नु त 5 मिटर भए पनि याचको भ्यालु यही नै हो, 7.5 मिटर भने पनि याचको भ्यालु यही नै हो, 10 मिटर भने पनि याचको रिलेसन यही नै हो कि होइन। याचको रिलेसन कसरी चेन्ज हुन्छ जुन बेला स्मल याचको कुरा आउँछ, त्यही भएर हामीले यो अर्को रिलेसनबाट चाहिँ यसलाई हेरेको हो कि। ल अगाडि बढौँ। ल क्वेसन नम्बर
यसमा जुन हाम्रो क्लास भयो सर, त्यसको पनि क्वेसनहरू सबै समेटेको हुन्छ क्र्यास कोर्समा।
होइन, त्यो समेटेको हुँदैन। क्र्यास कोर्स भनेको त सर्ट कोर्स हो, क्लास पढ्ने बेला त्यो डिटेलमा पढेको छ नि त, त्यसको सबै क्वेसन हुँदैन त्यहाँ।
त्यो क्वेसन यसमा आउँदैन सर?
अब यसमा त इम्पोर्टेन्ट क्वेसन मात्रै हुन्छ, त्यसमा त अब जनरल क्वेसन धेरै हुन्छ। अब त्यसमा हामीले
लास्टमा डिस्कस गरौँ न, के अहिले पढ्ने बेला बिर्सिन्छ, लास्टमा।
अहिले ल त्यतातिर नजाऊँ, अब त्यो तपाईँको त्यो भएन, अब यति जान्नु पऱ्यो, बाँकी बुक छ त तपाईँहरूलाई दिएको बुकहरू पढ्नु पऱ्यो है। अब धेरै जस्तो क्वेसन चाहिँ यो क्र्यास कोर्सकैबाट आउने हो। अब 50वटा टिक लाउने त हो नि, धेरै किन तनावै छैन, 100वटामा 50वटा टिक लाउँदा मिलिहाल्छ नि, 50वटा त बिग्रियो भने पनि पास भइहाल्यो त, नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ भएको भए चाहिँ गाह्रो हुन्थ्यो, नेगेटिभ मार्किङ छैन, तपाईँले 50वटा त यत्तिकै लगाए पनि मिल्न सक्छ कहिलेकाहीँ। For a 2 inch arch having constant EI the horizontal thrust H at point XY भनेको छ। अब यो चाहिँ त्यहाँ राम्रोसँग मिलाएर राखेको होला, कुन अप्सनमा छ हेर्नु है। इन्टिग्रेसन हरिजेन्टल थ्रस्ट भनेको integration MY dy by integration Y square dy। अब कुन अप्सन मिल्छ हेर्नु त, त्यहाँ यो डी कुन राखेको छ त्यहाँ, यो अहिले मिलेको छैन, अब यो एन्सर हुनुपर्ने हो। त्यहाँ के राखेको छ हेर्नु है, बुकहरूमा हेर्नु होला। यो चाहिँ त्यहाँ अहिले चाहिँ यहाँ बक्स बक्स भनेर आएको छ, एन्सर चाहिँ हो है, यस्तो एन्सर हुन्छ। अब डिवाईको ठाउँमा डिएस पनि राख्न पाइयो, तर एन्सर चाहिँ के हुनु पर्यो, हरिजेन्टल थ्रस्टको फर्मुला चाहिँ यो हो है। अब the moment in the arch will be zero, the moment in the arch will be zero if moment आर्चमा zero हुनलाई के हुनु पर्यो, आर्चको एक्सिसले केसँग कोइन्साइड गर्नु पर्यो, लाइन अफ थ्रस्टसँग। यो दुईटा रिपिट भएछ क्वेसन, अगाडि बढौँ। र question number 28, in a two hinge arch the moment will be zero under which condition भनेको छ। आर्चमा मोमेन्ट जिरो हुनको लागि के हुनु पर्यो? थ्रस्टको एक्सिसले केसँग कोइन्साइड गर्नु पर्यो? हिन्जको एक्सिससँग। थ्रस्टको एक्सिसले हिन्जको एक्सिससँग कोइन्साइड गरेको बेला चाहिँ के हुने भयो? मोमेन्ट चाहिँ जिरो हुन्छ। ठिक छ है, ल अगाडि बढौँ। अब parabolic two hinge arch is loaded with
यो टु हिन्ज र थ्री हिन्ज आर्क दुइटैमा सेम हुने हो, when the thrust axis and the hinge axis coincide.
हो, तर three hinge arch, three hinge parabolic आर्चमा युडिएल लागे पनि मोमेन्ट जिरो हुन्छ है। फेरि थ्री इन्च आर्चमा चाहिँ होल स्पानमा युडिएल लागेको छ भने सियर फोर्स र बेन्डिङ मोमेन्ट जिरो हुन्छ। 29, a parabolic two hinge arch is loaded with concentrated load W at the crown, the horizontal thrust भनेको चाहिँ कति हुन्छ? 25 WL by 128 H। यो सबै याद गर्ने है, यो डाइरेक्ट आएको रिलेसनहरू हो, अब नभए इन्टिग्रेसन गरेर गर्नुपर्छ है टु इन्च आर्चमा चाहिँ। र question number 30, a UBL of W is applied in a 2 inch. A UBL of W is applied in a 2 inch of a parabolic arch with 0 at one end and W at other end. The formula to calculate horizontal thrust is, के हुन्छ एन्सर? 2 इन्च प्याराबोलिक आर्च आएको छ भने WL square by 16H। यो पनि एक्जाममा आउँदैन है, यो 30 पनि आउँदैन, 31 पनि आउँदैन होला है, यो दुइटै राखेको मात्र हो। त vertical reaction for the arch is कति हुन्छ यो? अब यो चाहिँ कहाँबाट नापेको भन्ने कुरा यहाँ तर राखिदिनु भएको छ सरले। Assume load W is acting at a distance of A from left support of span 2L भनेको छ। तपाईँहरूको कुनै पनि आर्च छ, आर्चमा चाहिँ अब यो पनि आर्बिटरी क्वेसन हो, यस्तो क्वेसन चाहिँ एक्जाममा कम सोध्छ है। The vertical reaction of the arch is भनेको छ, यो ए पोइन्ट, यो बी पोइन्ट, यहाँबाट यहाँसम्म आर्चको स्पान यल होला, यो चाहिँ राइज आर्च भयो, यो राइज अफ आर्च, यसलाई चाहिँ याच भनौँ। अब भर्टिकल रियाक्सन भनेको यो कम्पोनेन्ट सोध्न खोजेको हो, यो कम्पोनेन्ट भनेको के हो? भर्टिकल रियाक्सन हो। अब vertical reaction of arch is भनेको छ, तर यसको लागि यति मात्रै भनेर क्वेसन अधुरो भयो, त्यही भएर नोट भनेर तल राखेको हो। यसमा के मान्नु पर्यो? Assume load W is acting at a distance of A from left support of span 2L। 2L भनेको के हो? यसको स्पान कति भनेको छ? 2L भनेको छ। लोड कहाँ गएर लाग्छ भन्नु त? लोड चाहिँ एबाट कति टाढा गएर लाग्छ अरे? लेफ्ट सपोर्टबाट ए डिस्टेन्स टाढा गएर चाहिँ यहाँ कति लोड लाग्छ? डब्लु लाग्छ। अब यसको लागि पनि हामीले मोमेन्ट जिरो गरेर त आइहाल्छ, कुनै एउटा ठाउँमा मोमेन्ट जिरो गरेपछि आउँछ कि आउँदैन? आउँछ, तर त्यो गर्नको लागि एक्जाममा टाइम हुन्छ हुँदैन? एन्सर के हो यसको? WA by 2L होला। यो अप्सन यसै गरी छ, हेर्नु त अनलाइनतिर हेर्नु त, यो WA by 2L होला होइन, बुकमा हेर्नुहोस् त। अब यो नभए निकाल्नुपर्छ, यस्तो कुराहरू तपाईँहरूको अहिलेको लागि चाहिँ आउँदैन। यो आयो भने के गर्ने? एक्जाममा बिर्स्यो भने के गर्ने? कुनै एउटा ठाउँमा मोमेन्ट जिरो गर्ने, मोमेन्ट जिरो गरेर रियाक्सन निकाल्न त सकिहालिन्छ। क्वेसनले सोधेको के हो? भर्टिकल रियाक्सन हो है। त्यही भएर अहिले चाहिँ WA by 2L हुनुपर्ने, हेर्नु एकचोटि बुकमा। अब यो नभए हेर्नु, नभए यो निकालेर हेर्नु, यो यही आउनुपर्ने हो। अब यो चाहिँ यहाँ डब्लु लागेको बेला हजुर ल ठिक छ,
सर, त्यही हो, WA by 12।
ठिक छ सर।
ल ठिक छ। नभए यो चाहिँ एक्जाममा बिर्स्यो भने के गर्ने? ए पोइन्टमा मोमेन्ट जिरो गरेर चाहिँ काम गर्ने है। यस्तो यो दुईवटा क्वेसन चाहिँ एक्जाममा आउँदैन, यो चाहिँ अलिकति अनलाइनतिर क्वेसन बढी भयो। अब यो 32मा हेर्नु, if L is the span of 3 inch arch, H is the rise and W the UDL per unit length over entire span, the horizontal reaction at its support is भनेको छ। अब 3 इन्च आर्चमा, अब 3 इन्च, यो चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। 3 इन्च प्याराबोलिक आर्चमा, 3 इन्च प्याराबोलिक आर्चमा A number point load at crown, एक्जाममा चाहिँ पोइन्ट लोड क्राउनमा लागेको छ भनेर भन्यो भने, पोइन्ट लोड एट क्राउन भन्यो भने चाहिँ H is equal to WL by 4H, H is equal to WL by 4H। B नम्बरमा UDL over whole span, whole स्पानमा युडिएल लागेको छ भनेर भन्यो भने H is equal to WL square by 8H। यो दुईटा कन्डिसन चाहिँ सेम फर Same for two hinge parabolic arch. एक्जाममा to hinge parabolic आर्चको लागि सोधे पनि यो कन्डिसन के हुन्छ? सेम हुन्छ। यो चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। टु हिन्ज आर्च भने पनि, थ्री हिन्ज आर्च भने पनि, टु हिन्ज र थ्री हिन्ज प्याराबोलिक आर्च भनेको छ भने पोइन्ट लोड क्राउनमा लागेको बेला WL by 4H, whole स्पानमा युडिएल लागेको बेला WL square by 8H। ल, अहिलेको लागि चाहिँ युडिएल लागेको छ भन्छ, त्यही भएर WL square by 8H। अब म्याक्सिमम सियर फोर्स जहिले पनि कहाँ आउँछ त आर्चमा? Maximum shear force in arch always occurs at support. जहिले पनि सपोर्टमा, arch always occurs at support. Support भनेकै के हो? स्प्रिङ्गिङ। स्प्रिङ्गिङ भनेकै के हो? सपोर्ट हो। ल, अगाडि बढौँ। Question number 34, which of the following relation is correct भनेको छ। जहिले पनि प्लास्टिक मोमेन्ट भनेको चाहिँ हेर्नु त, यो हामीले कर्भ बनायौँ। तपाईँहरूको एउटा एक्जाम हुन्छ है, मैले क्वेसन यहाँ पढाउँछु सरहरूलाई, एक्जाम हुन्छ, त्यो एक्जाम चाहिँ दिनु होला, त्यसको क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ है। ओएबी, यो सी, यो सी ड्यास, यो डी र यो ई, यो पोइन्टको मोमेन्टलाई चाहिँ हामी के भन्छौँ? यिल्ड मोमेन्ट भनेर भन्छौँ। यो पोइन्टको मोमेन्ट भनेको MY, यसलाई चाहिँ यिल्ड मोमेन्ट भनेर भन्ने। अब यो माथिको मोमेन्ट, यो प्लास्टिक जोनको मोमेन्टलाई चाहिँ हामी के भन्छौँ? एमपी। एमपी भनेको के हो? प्लास्टिक मोमेन्ट हो। एमपी भनेको प्लास्टिक मोमेन्ट, MY भनेको के हो? यिल्ड मोमेन्ट। अब जहिले पनि हाम्रो हेर्नु त रिलेसन भनेको के हुने रहेछ? एमपी भनेको के भन्दा ठुलो छ? MY भन्दा। जहिले पनि एमपी धेरै हो कि होइन? यसै गरी जहिले पनि MP is greater than ME। ME भनेको इलास्टिक मोमेन्ट। यो बी पोइन्टको मोमेन्टलाई हामी के भन्छौँ? ME भन्छौँ। ME भनेको इलास्टिक मोमेन्ट। अब एक्जाममा प्लास्टिक मोमेन्ट बाई यिल्ड मोमेन्टको रेसियो कति हुन्छ भन्यो भने कतिमा टिक लाउनु पर्यो? ग्रेटर देन वानमा। जहिले पनि यो ठाउँमा आउने मोमेन्ट धेरै, यो ठाउँमा आउने मोमेन्ट थोरै, त्यही भएर एमपी बाई MY भनेको ग्रेटर देन वान, एमपी भनेको MY भन्दा धेरै, एमपी भनेको ME भन्दा धेरै। अब कुन रिलेसन मिल्छ हेर्नु त। एमपी भनेको प्लास्टिक मोमेन्ट, प्लास्टिक जोनको मोमेन्ट भनेको एमपी, इलास्टिक जोनको मोमेन्टलाई चाहिँ हामी याम अथवा यामी भन्छौँ क्या। यामी भन्नु र याम भन्नु एउटै हो। अब कुन इक्वेसन ठिक हुन्छ? एमपी नेगेटिभ हुन्छ? हुँदैन। याम ग्रेटर हुँदै हुँदैन। अब हेर्नु त, एमपी is greater याम भन्ने कुरा रिलेसन ठिक हो कि होइन? हो। त्यही भएर प्लास्टिक मोमेन्ट भनेको जहिले पनि इलास्टिक मोमेन्टभन्दा ठुलो हुन्छ। अब the shape factor for rectangular section is, अब सिरियल नम्बर अनि types of section, serial number, types of section र सेप फ्याक्टर। हेर्नु त, सिरियल नम्बर 1, हाम्रो सेक्सन यदि रेक्ट्याङ्गुलर छ भने कति लिने? 1.5। रेक्ट्याङ्गलको लागि 1.5। 2 नम्बर सर्कल, सर्कुलर सेक्सन छ भने 1.69 अर यसलाई चाहिँ हामी 1.70 भन्छौँ। 3 नम्बरमा ट्रायङ्गुलर सेक्सन छ भने ट्रायङ्गुलर सेक्सनको लागि 2.34, डायमन्डको लागि 2, डायमन्डको लागि 2.0, 5 नम्बर टिबिमको लागि 1.80। यसै गरी 6 नम्बर I section, I सेक्सनको लागि 1.14 अर यसलाई चाहिँ 1.10 to 1.20 भनेर दिन्छ। अब सेप फ्याक्टर भनेको के हो त? Plastic ZD by ZP, ZP by जेडीको रेसियोलाई हामी के भन्छौँ? सेप फ्याक्टर भन्छौँ। सेप फ्याक्टर भनेको plastic section modulus by elastic section मोडुलसको ratio हो। अब एक्जामको लागि योपालि टिबिम पनि इम्पोर्टेन्ट छ, यो टिबिमलाई पनि ख्याल गर्नु होला। एक्जामको लागि टिबिम पनि इम्पोर्टेन्ट। अब होइन भने तपाईँहरूलाई जनरली सोध्ने भनेको चाहिँ के हो? रेक्टेङ्गल र सर्कुलर चाहिँ बढी सोध्छ है।
रेक्ट्याङ्गुलर र सर्कुलर धेरै सोध्छ, योपालि टिबिम पनि ख्याल गर्नु होला। टिबिमको लागि 1.80, रेक्ट्याङ्गुलरको लागि 1.50, सर्कुलरको लागि 1.70। अब अहिले चाहिँ रेक्ट्याङ्गुलर सेक्सन सोधेको छ, त्यही भएर कति लाउने? 1.50। ल अब यसको सबै क्वेसन आज भ्याइँदैन, हामी आजलाई यति नै गर्छौँ है। अब अर्को क्लासमा यो सकेर हामी चाहिँ आरसिसीको थ्योरी बाँकी भएको पढ्छौँ।
एक्जाम कहिले हो?
एक्जाम कहिले हुन्छ सर?
एक्जामको तपाईँलाई होइन, मैले लिने एक्जामको नोटिस आउँछ। अब अहिले अगाडि पनि हुनसक्छ अथवा दसैँ तिहारको बिचमा पनि हुनसक्छ। मिल्यो भने अगाडि नै लिन्छौँ है, 4-5 दिनपछि।
तर नि यता पोखरा र काठमाडौँको छुट्टा छुट्टै रहेछ है सर।
पोखराको
16 र 21 रहेछ। क्वेसनहरू कस्तो सिमिलर आउन सक्छ सर त्यस्तो?